स्वागत छ दाइ हजुरलाई।
Thank you, thank very much.
धेरै लामो समय पनि भयो दाइको गीतहरू अहिले आइरहेको छैनन्, अलिकति ग्याप बसिरहनु भएको छ, के छ खास यसमा?
हो नि। ग्याप बसेकै राम्रो हुन्छ जस्तो लाग्यो, किनभने ढिला आओस् कडा आओस् रे क्या।
ढिला आउँछ कडा आउँछ भनेरै हो त दाइ, किनकि दुईटा ब्याक टु ब्याक आएको पनि कडै थिए नि त।
सही हो, सही हो।
ब्याक टु ब्याक आउँदा नि कडै हुँदो रहेछ त, ढिला नगरे पनि।
होइन, यो चाहिँ योपालि चाहिँ अब कस्तो भइरहेछ भने गीत अब गीत चल्यो भन्दाखेरि पनि चलेन, चलेन भन्दा पनि चल्यो भन्दाखेरि चाहिँ बढी तनाव हुँदो रहेछ क्या।
किन?
किनकि छान्नु पर्यो कस्तो गीत ल्याउने त, अब त्यस पछाडिको एकपछि अर्को गर्दा कस्तो गीतलाई चाहिँ बढी होइन अब दर्शकले रुचाइरहनु भएको छ ल्याउने त भन्ने कुराले बढी तनाव हुँदो रहेछ क्या। चलिदियो भने पो, चलेन भने चाहिँ यो पो हुन्छ कि त्यो पो हुन्छ कि भनेर अन्दाजमा गर्न पाइयो होइन। त्यसले गर्दा पनि गीत अब 4-5वटा मध्येबाट छानेर ल्याउनु पर्ने भयो क्या। त्यसले गर्दाखेरि फ्लोरमा चाहिँ छ होइन, तर त्यसबाट पनि सेलेक्ट गर्दाखेरि पनि टाइम लाग्यो।
दाइ अब गीत त पहिला पनि चलेको थियो हजुरको होइन, किन यो पालि मात्रै त्यस्तो लाग्यो त, कि पहिल्यैदेखि लाग्थ्यो?
होइन, पहिला चाहिँ म गरिराखेकै हुन्थेँ होइन, अनि योपालि चाहिँ अलिक बढी चल्यो क्या।
थाम्न सक्नु भएन क्या।
पहिला चाहिँ अलिक सुस्तरी सुस्तरी थियो, तर यो सुस्तरीले बिस्तारै एकदम हुन्छ नि बेसरी गरिदियो क्या। त्यसले गर्दाखेरि चाहिँ भन्नु पर्यो।
ल बेसरी चलेको सुस्तरी गाइदिनुहोस् न त अब सुरुमै।
गीत चाहिँ सुस्तरी भन्छ होइन, तर रोमान्टिक भएको कारणले गर्दाखेरि चाहिँ रमाइलो लाग्ने रहेछ। नचिनेको नभेटेको माया कस्तो यो मनभरि, नचिनेको नभेटेको माया कस्तो यो मनभरि, तिम्रै तस्बिर मेरो मुटुमा सजेछ, नबोली नबोली माया बसेछ, नबोली नबोली माया बसेछ, आहा सुस्तरी सुस्तरी। Thank you.
Thank you so much दाइ, कति मिठो छ के यो गीतको चाहिँ होइन, शब्द अरू शब्दभन्दा पनि आहा वाला छ नि, यो चाहिँ धेरै हिट भएको हो जस्तो लाग्छ कि मलाई
है। उठान नै मुखमा झुन्डिने पार्टहरू।
है।
सही हो,
अब सेकेन्ड पनि सुस्तरी पछि पनि अर्को गीत पनि आइसक्यो, त्यसमा चाहिँ खास दर्शकले चाहिँ कथा रुचाइदिनु भयो के गीतभन्दा पनि बेसी होइन।
सही हो।
यसलाई चाहिँ अलिकति ब्रिफ गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ दाइ?
यो चाहिँ धेरैले कसरी भन्नु भने चाहिँ अलिक विभेदसँग सम्बन्धित गीतहरू भनेर भन्नु पनि भन्नुभयो होइन, त्यो चाहिँ इन्टरकास्ट उ गरेको कारणले गर्दा। तर मैले चाहिँ यो विभेदको कुरा देखाउन खोजेको होइन होइन। माया पिरितीमा कस्ता खालका कुराहरू चाहिँ बाधा बन्न सक्छन् होइन। माया पिरिती भन्नासाथै त इन्टरकास्ट नै बढी हुन्छ होइन, अनि त्यसमा पनि एउटा लेभल छ होइन।
हो।
इन्टरकास्ट भनेर चाहिँ कतिको बुझाइ चाहिँ के छ भने एउटा हायर कास्टले लोयर कास्टसँग बिहे गर्यो भने मात्रै इन्टरकास्ट बन्ने छ। एउटा मैले साथीलाई के भनेको थिएँ भने, उहाँ लामा हुनुहुन्थ्यो, लामा लेख्नुहुन्थ्यो, अनि मिसेस चाहिँ शेर्पा होइन। अनिखेर ए तपाईँहरूको पनि इन्टरकास्ट रहेछ है भनेको, ल कसरी इन्टरकास्ट, ऊ शेर्पा र लामा त एउटै हो, कसरी इन्टरकास्ट, हाम्रो त मिल्छ भनेर भन्नुभयो। म कहाँ मैले दलित केटी बिहे गरेँ हो र इन्टरकास्ट हुनलाई भन्नुभयो। वाट भएको क्या म।
ए
अनि पढेको मान्छेहरूमा पनि त्यो तरिकाको गलत बुझाइहरू छन् होइन।
कन्सेप्ट हुँदो रहेछ है।
अनि त्यसमा एउटा जसलाई समाजले बाहुन केटा होइन भनेर भन्छन्, एउटा हायर कास्टको होइन, समाजको सबैभन्दा हायर कास्टको बाहुन केटा अनि लिम्बुनी केटीको माया पिरतीमा पनि उनीहरूको जुन एउटा ऊ छ त्यस इन्टरकास्टको लेभललाई मैले उ गर्न खोजेको होइन। अनि विभेदको कुरा बढी फोकस भइदियो।
अनि जहिले पनि यस कुमारले खालि जातकै कुराहरू मात्रै उठाउँछ भने।
यस कुमारले यही कुरा उठाउँछ, यही कुरा उठाउँछ भन्नुहुन्छ। तर ठिक छ, अहिले मैले उठाउनु परेको छैन, अरू साथीहरूले उठाइदिनु रहनु भएको छ होइन। फेरि कस्तो कुरा हुँदो रहेछ भने त्यही कुरा यस कुमारले भन्यो भने, म्यासेजकै लागि कुरा गर्यो भने चाहिँ कास्टको विरोध गरे जस्तो हुँदो रहेछ होइन। अप्पर कास्टको चाहिँ यसले खालि यही कुरा विरोध गर्छ। तर त्यही कुरा जस्तै प्रदीप खड्काले गर्नुभयो, भल्साले गर्नुभयो, आर्यन सिग्देल अथवा राजेश हमाल दाइले गर्नुभयो भने चाहिँ त्यो चाहिँ म्यासेज हुँदो रहेछ क्या। त्यो चाहिँ विरोध नभइकन मैले गर्दाखेरि चाहिँ विरोध गरे जस्तो भयो होइन, आन्दोलन गरे जस्तो, एउटा त्यो हुन्छ नि पीडा व्यथा पोख्या जस्तो होइन, अधिकार मागे जस्तो भयो। तर उहाँहरूले भन्दाखेरि चाहिँ नि केही पनि कुरा भन्छ नि, विरोधको कुराहरू पनि नआउँदो रहेछ, म्यासेजकै कुराहरू आउँदो रहेछ। तर म खुसी छु किनकि कति यस कुमारले मात्रै बोल्ने यो विषयमा होइन। अब त उहाँहरूको एउटा जुन लेभलमा हुनुहुन्छ उहाँहरूले पनि बोल्दाखेरि अझ सहज तरिकाले उहाँहरूले लिनुहुन्छ होइन।
अरू पनि बोल्नुहोस्।
खुसी छु म।
अब फिल्ममा चाहिँ कहिले गीत मात्रै भइरहेछ अहिले होइन, फिल्मको लागि पनि केही तयारी छ?
अह अह छ नि, खास यो गएको महिनाबाटै सुरु गर्नुपर्ने हो, तर अहिले म गीतमा नै एकदमै इन्जोय गरिरहेको छु किनभने बिचमा फिल्मतिर लाग्ने भएर मेरो 10 वर्ष, लगभग 10 वर्ष लस्ट नभनौँ, यताबाट अर्को तरिकाको बेनिफिट्स भएको छ।
लस भयो।
तर सबै यस कुमार एउटा सिङ्गर भन्ने एउटा गायक यस कुमार थियो, कहाँ हरायो भनेर खोज्न थाल्नुभयो क्या होइन। तर मैले गाउन छोडेको त होइन, चलचित्रमा त गाइरहेकै थिएँ नि होइन। अनि तर चलचित्रको गीतलाई चाहिँ यस कुमारको गीत भनेर चाहिँ बुझिएन, यस कुमारको लिपसिङ मात्रै हो कि जस्तो पनि भयो क्या होइन।
होला।
फेरि चलचित्रमा जति पनि चलचित्रमा गयो त्यो प्रायः गीत हिट नै छन्, तर पनि त्यो यस कुमारको गीत भइदिएन किनकि मलाई माया गर्नुहुने दर्शकहरूले चाहिँ जुन जसरी चाहिँ पहिला एल्बममा सुन्नुहुन्थ्यो, आफ्नो गीत ठानेर सुन्नुहुन्थ्यो, गीतै नै पक्का गीतै आओस् भन्ने खालको चाहना राख्नु भएको रहेछ होइन। त्यसले गर्दा मैले त्यो बिचको समयलाई अलिकति मिस गरेँ। अहिले म बढी गीतमै बढी फोकस भइरहेको छु।
अब फिल्म बनाउँदाखेरि चाहिँ कस्तो खालको स्क्रिप्टमा काम गर्न मन छ हजुरलाई?
मैले चाहेको म पहिलादेखि नै के भन्थेँ भने अब अहिले बल्ल लाइनमा आइरहनु भएको छ साथीहरू, मेकर्सहरू है, किनभने साइन्टिफिक मुभीहरू होइन, एउटा ल्याभिस लेभलको एउटा फिल्महरू बनाउनको लागि बलिउड र हलिउड छ क्या, र उसले बनाएर दिइरहेको पनि छ, हामी पनि हेरिरहेछौँ।
है?
उनीहरूसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ क्या, न त्यो मेकिङमा होइन, अनि न त्यो फेरि कसरी डाइजेस्ट पनि हुँदैन।
हो।
नेपालमा हामी नेपाली कुनै साइन्टिफिक मुभी बनाऊँ त होइन, त्यो डाइजेस्टै हुँदैन क्या। नेपाली हिरोलाई विश्वास गर्ने भनेको त्यही गाउँले परिवेशको हुन्छ नि, जुन बोलीचालीमा आइरहेको, देखिरहेको, भइरहेको अवस्था नै हो। जस्तै उदाहरणको लागि के भनौँ भने एउटा जवान भन्ने फिल्म हेरेको थिएँ मैले, त्यसमा शाहरुख खान एउटा फ्लाइटमा भिलेनसँग फ्लाइटमा चाहिँ एउटा माथि एक्सनको सिन छ होइन। एक्सनको सिन हुँदाखेरि उसलाई 7वटा गोली लाग्छ छातीमा, खस्छ समुद्रमा, समुद्रमा खसेर पनि गएर टाउको ठोकिन्छ ढुङ्गामा, ऊ सेन्सलेस हुन्छ, बिर्सिने रोग लाग्छ उसलाई होइन। अब त्यही सिनमा दर्शकले ताली बजाएर हेऱ्यौँ, रमाइलो भयो। अब त्यही सिनमा हामी राजेश दाईलाई लिएर आउँ, राजेश हमाल दाईलाई पुरै 7 गोली लाग्योस् होइन, समुद्रमा खसेर टाउको चाहिँ हावा देखाए, कहाँ यस्तो हुन्छ नेपाली फिल्ममा?
दर्शकलाई।
यही भएर हेर्न मनपर्छ, खालि हावा हावा देखाउँछ। किनकि त्यो हिरोलाई त्यो उसमा एक्सेप्ट नै भएन क्या, नेपाली हिरोलाई हिरोमै एक्सेप्ट भएन क्या। कमेडी गर्दा हाँसिदिने अलग कुरा भयो होइन, तर अलिकति जुन हलिउडले देखाइरहेको कुरा, बलिउडले देखाइरहेको कुरा गर्दाखेरि त्यसलाई सहजै स्वीकार्य भएन। किनकि त्यो हिरोले त्यो रोल भूमिका नै विश्वास, त्यो रोल प्रति त्यो हिरोप्रति विश्वासै भएन क्या। किनकि बाहिरको हिरोले आफ्नो आफ्नो एउटा क्यारेक्टर बनाउनु भएको छ। जस्तै पहिले प्रिपेयर के हुन्छ भने आमिर खानको फिल्म हेर्न जाँदाखेरि आमिर खानले के गर्छ त, पहिले मेन्टली प्रिपेयर। शाहरुख खानले के गर्छ त, अथवा ऋतिक रोशनले के गर्छ, अथवा टम क्रुजले के गर्छ, पहिले प्रिपेयर भएर आज म फलाना फिल्म हुन्छ, उसले जे गरे पनि मनपर्छ क्या। तर अब हाम्रोमा कुनै पनि हिरोले आफ्नो हिरोइक त्यो छवि नै बनाउन सक्नु भएन कि, बनेको छैन। तर के चाहिँ हुन्छ भने उही हाम्रो चलिरहेको कबड्डी जस्तो होइन, जुन हाम्रो गाउँले परिवेशमा आउने बोलीचालीहरू, हिरोको ज्यान पनि हुनु परेन होइन, एकदमै ऋतिक रोशन जस्तो मिलेको बडी पनि हुनु परेन होइन, जुन बोलीचालीमा आउने ठटुले पारामा हुने खालकै यो चाहिँ हुनसक्छ, यो चाहिँ यथार्थ हो है, यो चाहिँ हुनसक्छ भनेपछि यो चाहिँ ठिक छ भनेपछि चाहिँ स्वीकार दिनुभयो क्या। त्यो भएको कारण चाहिँ अब अहिले के लाइनमा आइरहेको छैन होइन, कथा त हामीले हलिउड बलिउडबाट चोर्नु पर्दैन, नेपालकै गाउँले परिवेशमा गाउँ प्रत्येक गाउँमा प्रत्येक क्यारेक्टरमा चाहिँ कथा छ, नेपालको प्रत्येक गल्ली गल्लीमा चाहिँ कथा छ, हामीले त्यसैलाई उठाउनुपर्छ।
त्यसैलाई ल्याउँदाखेरि दर्शकले रुचाउनुहुन्छ भनेर। जस्तै अब अहिले पुजार सार्की भन्ने फिल्महरू आयो होइन, कबड्डी भन्नेहरू आए, छक्का पन्जाहरू आइरहेका छन्, हाम्रै परिवेशको हो नि त। र त्यो फिल्म चलिरहेको पनि छ, पैसा पनि उठाइरहेको छ। म त पहिलादेखि जस्तो बाटोमुनिको फुलहरूबाट सुरु गरेँ मैले, कुनै त्यो हलिउडको कपी बलिउडको कपी गरिएको थिएन नि त होइन, चल्यो त्यतिखेर पनि। अनि बिचमा चाहिँ अब अरू धेरै अलिकति मोडर्न तरिकाका फिल्महरू आए, तिनीहरूले हल्का प्रकारका बिजनेसहरू गरे होला, तर सबैभन्दा दर्शकले माया गरेको, विश्वास गरेको, आफ्नोपन लाग्ने चाहिँ नेपाली परिवेशकै कथावस्तु अहिले जुन अहिले साथीहरूले गरिरहनु भएको छ, यसमा चाहिँ म खुसी छु।
तपाईँलाई पनि त्यही टाइपको फिल्महरू?
त्यही टाइपको फिल्म बनाउने इच्छा हो र म त्यही तरिकाको स्क्रिप्टमै छु होइन। फलानाले जे गर्नुभयो त्यही नै बाटो भन्ने चाहिँ होइन, तर नेपालभित्रकै हामी नेपाली दर्शक, नेपाली जनताले नै भोगेका कुराहरूलाई चाहिँ उठाएको छु।
अब जस्तै बाटोमुनिको फुलको कुरा गर्नुभयो हजुरले होइन, बाटोमुनिको फुल गर्दाखेरि चाहिँ त्यतिखेरको समयमा चाहिँ यो जुन जातीय विभेदकै कुराहरू उठाइएको छ त्यसमा पनि होइन, कस्ता चिजहरू भोग्नु परेको थियो दाइ त्यो टाइममा, फिल्म रिलिजको टाइममा चाहिँ?
एप्रिसिएट गर्नुभयो सबैजनाले कि धेरैजना कस्तोसम्म भइदियो भने त्यतिखेर डिजिटल फर्मेटमा मुभीहरू बन्दैन थिए, 16मा बन्थे होइन, सुपर 16हरू यिनीहरूमा फिल्म बन्थे। डिजिटल फिल्म भनेको राम्रो हुन्न यताउति भन्नुहुन्थ्यो। कसले चोर्यो मन र बाटो मुनिको फुल बनेपछि ओहो फिल्म त यस्तो पो हुनुपर्दो रहेछ, हिरोले लगाउने लुगा होइन, फिल्मको प्रमोसन, गीत यस्तो हुनुपर्दो रहेछ, ट्रेलर यसरी हुनुपर्दो रहेछ, जस त्यसले एक प्रकारको मुभी मेकिङको एउटा पारा नै चेन्ज गरिदिएको थियो त्यो समयमा होइन। अनि हिरो भन्दाखेरि चाहिँ अब जुन हाम्रो राजेश हमाल दाईले जुन तरिकाको एउटा आफ्नो एउटा जनरा बनाउनु भएको थियो, तरिका बनाउनु भएको थियो होइन त्यो, अनि हाम्रो विराज भट्ट दाई, निखिल दाईले जुन तरिकाको परिपाटी एउटा ल्याउनु भएको थियो, त्यो चिजलाई चाहिँ ब्रेक गरे हो त्यो मुभीले होइन।
छवि बनाइसक्नु भएको थियो है।
किनभने अब त्यस्तो खालको एक्सन ओरिएन्टेड मुभी होइन, गीत मिठो छ, अनि केटा यङ केटाहरू छन् होइन। अनि हामी त खास भन्ने त त्यो हाम्रो त डेब्यू हो नि त होइन, हामीले त्यो तरिकाको एक्सनहरू गर्ने खालको फिल्म बनाएकै होइन। अनि संसारमा अन्तत लास्टमा गइसकेपछि लभ स्टोरी मुभी नै बढी प्यारो हुँदो रहेछ भन्ने भयो। र त्यतिखेर त्यो वर्षको सबैभन्दा इन्टरनेसनल र नेसनल सर्वाधिक अवार्ड पाएको मुभी होइन, बेस्ट एक्टरको त मैले, डेब्यू एक्टरको मैले अवार्ड पाएँ। अनि त्यो मुभी हेरिसकेपछि विभेद गर्ने मान्छेहरू पनि रोएको पाएँ मैले होइन। ओहो भने त्यसलाई रियालिटी उसमै लिनुभयो, किन हो नि त, घर अगाडिको कथा हो त्यो, भइरहेको कथावस्तु हो। अघि मैले भने नि, जुन हामीले देखिरहेको, भोगिरहेको, बुझिरहेको कुरा विषयलाई उठाउँदाखेरि छिटो मन छुने रहेछ कि। अनि धेरैभन्दा धेरै यश कुमार सिङ्गर मात्रै होइन, ऊ एउटा एक्टर पनि हो भन्ने कुरा उपाधि पाएँ मैले। एउटा नयाँ बाटो सुरु भयो क्या। त्यो फिल्मले मुभीले पैसा कमाउन सकेन, तर मैले एउटा नयाँ बाटो पहिलाउन सकेँ र मैले आफ्नो अलग एउटा पहिचान बनाउन सकेँ, उपलब्धि नै भयो भनौँ।
अब अस्ति मैले फिल्म हेरेको थिएँ कि दाइ, पुजार सार्की।
ओके
त्यो फिल्म हेरेपछि चाहिँ मलाई ठ्याक्कै तपाईँको याद आएको थियो क्या होइन।
ओके।
त्यो एउटा सिन यस्तो छ त्यहाँनिर, त्यो सिनले चाहिँ जति पनि मान्छेले तपाईँको कथा सुन्नुभएको छ नि, सायद तपाईँलाई याद गर्छ क्या।
मेरो जीवनी ए हो र? ओके
मैले फिल्म हलमै तपाईँलाई याद गरेको थिएँ क्या, ठ्याक्कै त्यो सिन छ क्या दाइ।
ओके।
हेर्नु भएको छैन होला सायद हजुरले पनि, हेर्नु है यो फिल्म, तपाईँले आफूलाई पाउनुहुन्छ दाइ।
मैले हेर्न पाएको छुइनँ, हेर्न मन छ है। ओके, हेर्नै पर्यो।
त्यो जति भोग्नु भएको छ त्यो तपाईँले आफूले पाउनुहुन्छ। र अब चाहिँ पहिलाको तपाईँको बाटोमुनिको फुलको बेलामा हेर्ने सोसाइटी, त्यतिखेरको सोसाइटी र अहिले पुजार सार्कीसम्म आइपुग्दाखेरि त फरक भइसकेको छ है, फरक भइसकेको छ, त्यो तपाईँलाई पनि लाग्छ होला।
चेन्ज चेन्ज है, ओ नाइस।
यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, जुन यो चेन्जेस छ, त्यो बाटोमुनिको फुलको टाइममा चाहिँ तपाईँले जुन सोसाइटीबाट आउँदाखेरि चाहिँ ला अब केही हुने हो कि भन्ने डर त थियो होला नि तपाईँलाई, तर अहिलेको सोसाइटी धेरै चेन्ज भइसकेको छ क्या, जतिले पुजार सार्कीलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ होइन, त्यतिले पनि त्यो फिल्म बाटोमुनिको फुल लाग्दाखेरि नगरेको हुनसक्छ क्या त्यो टाइममा चाहिँ।
अवश्य पनि। है,
त्यो टाइममा मान्छेहरू अलि जातमा अलि धेरै हुनुहुन्थ्यो भने अहिले धेरै कुरा धेरै चाहिँ मान्छेहरू त्यो डेभलप भइसक्यो क्या, सकिसक्यो क्या मान्छेहरूले।
अल्झिएका थिए, धेरै अल्झे थिए, स्वीकार्न सकेका छन्। सही हो, सही हो, त्यो त होइन, राम्रो कुरा हो यो त।
यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
जति मान्छेले आफ्नो जति पनि हामी मानव जाति छौँ, जति हामीले मानव जातिको उत्पत्तिलाई हामी बुझ्छौँ, यथार्थलाई बुझ्छौँ, त्यति नै यो विषयमा क्लियर हुँदै जाने हो। मान्छेले विभेद गर्न छोडिदियो, किनभने मान्छेभन्दा पहिला जात होइन कि, पहिला मान्छे हो। जात भनेको त उपनाम जस्तै मान्छेले ए ल भने जस्तै त्यो एउटा परिचय मात्रै दिएको हो नि त। जात भनेको त सिस्टम थिएन नि त पहिला, होइन? कुनलाई हिरा भन्ने, कुनलाई सुन भन्ने, कुनलाई फलाम भन्ने, कुनलाई पितल, त्यो त मान्छेले नै गरे हो नि त। अब खास भने हिरा भन्ने कुरा चाहिँ ढुङ्गाको फोहोर हो, होइन? तर त्यसलाई मान्छेले चाहिँ हिरा बनाइदियो, चम्किलो मान्छेबाट बनायो हो नि त। त्यसै जसै धर्म सुरु भएसँगै संस्कार, धर्ममा संस्कार लाद्ने हुँदाखेरि एउटै वर्गको मान्छेलाई पनि तल र माथि उनीहरू बनाइदिए नि। बुझ्नेको लागि चाहिँ सजिलै छ, तर कोही चाहिँ बुझेर पनि ओहो पुर्खादेखि हामी मान्दै आएको, चलाउँदै आएको भनेर अझै त्यसलाई लाद्छन्, होइन? अब मैले यो भने नि, यही कुरा मैले भन्दाखेरि चाहिँ विरोध गरे जस्तो हुन्छ क्या फेरि।
हो।
तर मेरै ठाउँमा अघि हामीले जुन हाम्रो पूजा सार्कीकै क्यारेक्टर आएर भन्नुभयो भने ओहो हो कि क्या हो, आफ्नै वर्गकोले भनिरहेछ त।
अह।
तर मैले भन्ने बित्तिकै चाहिँ विरोध हुन्छ, विरोध गरे जस्तो अरूको संस्कारमा चाहिँ पुरै हुन्छ नि, मैले औँला उठाए जस्तो हुन्छ, होइन?
हो।
तर तपाईँले भन्नुभयो जस्तो अबको जेनेरेसन जसरी स्वीकार्छ, मान्छे भनेको मान्छे मात्रै हो, होइन?
हो।
रियालिटी भनेको, सत्य भनेको जन्म र मृत्यु मात्रै हो। अरू बिचका कुराहरू भने त मान्छेलाई चाहिँ कसरी चाहिँ तल पारेर आफू चाहिँ अलिकति होइन के अरे शक्तिशाली बन्ने भन्ने कुरालाई मात्रै मान्छेले एउटा कमजोर मान्छेलाई चाहिँ हेपेर चाहिँ आफू बहादुरी बनाए जस्तै मात्रै हो, होइन? तर अबको जेनेरेसन अलिक सचेत हुनुभएको छ, त्यो कुराले मलाई एकदम खुसी दिन्छ। किनभने हामीले यो मैले यो कुरा भन्दै गर्दाखेरि कतिपय व्यक्तिहरूले के भन्नुभएको छ, मैले चिनेको साथीहरू जस्तो स्विजरल्यान्डमा बस्ने साथी, अमेरिकामा बस्ने साथी, यहीँ बसेर चाहिँ जो मास कम्युनिकेसनमा मास्टर्स गरेर साथीहरूले सम्म के भन्नुहुन्छ भने तपाईँहरू यार खालि विभेदको कुराहरू उठाउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, हल्ला गर्नुहुन्छ, चलचित्र बनाउनुहुन्छ, गीत गाउनुहुन्छ, झन् थाहा नभएकोलाई पनि थाहा दिइरहनु भएको छ तपाईँहरूले। मेरो छोराछोरीलाई थाहा थिएन, तपाईँहरूले भनेर झन् थाहा भयो भन्नुहुन्छ। भनेको त तिमीहरू चुप लाएर बस भने हो नि त। हेप्नेले हेपी नै राखोस्, जे भइराखेको छ त भइ नै राखोस्, तर हल्ला नगर, थाहा नदे भने। ए बाबा, हिजो भएको घटना हो र हजारौँ वर्षदेखि त सहेरै आएको हो नि त। हाम्रो चेलीहरूलाई चाहिँ घरबाट थुतेर लगेर चाहिँ जे गरे पनि हुन्छ भनेर बलात्कार गरेकै हुन्। एउटा पण्डितको छोराको हातबाट गाई मऱ्यो भने ओहो पाप भयो, पाप काट्नको लागि दलितको छोरीलाई सुताउनु पर्छ भनेर सुताएका पनि हुन्। हाम्रो वर्गका छोरी चेली बोक्सी भए जस्तै अरू वर्ग कुनै पण्डितको छोरी, कुनै बाहुनको छोरीहरू अहिलेसम्म बोक्सी भएको सुनिएको छ? त्यो त भोगेकै हो नि त, सहेकै हो नि त हाम्रो पुर्खाले। अब कति सय वर्ष सहने, कहिलेसम्म चाहिँ सहने? ए बाबा, हामीलाई मान्छे भएर बाँच्न देऊ है मात्रै भने त, तिमी मान्छे हो, म पनि मान्छे, मलाई मान्छे भएर बाँच्न देऊ भने त हो, अरू किन अधिकार मागे हो र? संस्कारको नाममा हामीलाई चाहिँ अत्याचार नगर भने हो नि त। अनि आवाज उठाउने भन्ने भने ए बाबा, आवाज नउठाएको भए राणा शासन हट्थ्यो आजको दिनमा, आन्दोलन नगरे भए त्यत्रो पञ्चायती व्यवस्था हट्थ्यो, आवाज नगरेर आन्दोलन नगरेर आवाज नउठाए भए अमेरिकामा काला जातिको अहिले सम्मान पाउँथे, गोरा जाति भएर अहिलेसम्म कुकुर बाँधे जसरी चाहिँ बाँधेर बेच्थे, आवाज नउठाएको भए, आन्दोलन नगरे भए।
प्रजातन्त्र आउँथ्यो।
अनि कहिलेसम्म चुप लाएर बस्ने? यो आवाज उठाउनुको कारण मलाई चाहिँ सम्मान देऊ भनेको होइन। यो बस्ने भनेको धेरै हजारौँ वर्षदेखि चलिरहेको यो गलत रीतिरिवाजलाई बन्द गरेर भोलि हामी पछि आउने जेनेरेसनले चाहिँ अँगालो मारेर हातेमालो गरेर चाहिँ हामी मान्छे एउटै हौँ है, एकले अर्कालाई सम्मान गर्ने समय आओस् भनेर पो हामीलाई अब आवाज उठाएको त, होइन? अब फेरि मैले यही भन्दै गर्दा फेरि मैले विरोध गरे जस्तो हुन्छ है फेरि।
ओके, ठिक छ। यो जातीय विभेदका कुरा पनि अब धेरै नै आइसके पनि होइन, अब त के भन्नुहुन्छ भन्दाखेरि यही आफआफ्नो जातका मान्छेहरूले पनि अब त इन्टरभ्युजहरूमा
मान्छेको जातै हुँदैन के, पहिलो कुरो बुझ्नु पर्ने चाहिँ जात भन्ने नै हुँदैन। यो त सम्बोधन मात्रै गरे, मान्छे त मान्छे नै हो नि।
तर पनि अब के छ भने कम्युनिटी छ नि त यहाँ त।
हो, त्यो कम्युनिटीभित्र जुन एउटा सिस्टम हाले नि सोसाइटी, कुन कम्युनिटीले राज गर्ने होइन, त्यो कुराले लाग्ने लाद्ने हुँदाखेरि चाहिँ बिचरा अहिलेको समय आइपुग्दाखेरि पनि उ गर्नु त्यही त।
हो, हेपिनेहरू हेपिरहनु भएको छ। अब त्यो कम्युनिटीबाट चाहिँ जो जसले बिलोङ्स गर्नुहुन्छ होइन, त्यहाँबाट चाहिँ अब चाहिँ यो कुराहरू आउँदै नआइदियोस् पनि भन्नुहुन्छ कि, आउँदै नआइदियोस्, हामीले सुन्नै नपरोस् भन्नुहुन्छ, तर पनि चलिरहेछ कि अझै पनि।
एक्ज्याक्टली, त्यो चाहिँ के हो भने नि, सुन्नै नपरोस् भन्दाखेरि अर्कोलाई आवाज उठाओस् भनेर होइन नि। बच्चाहरूको पहिलो स्कुल पाठशाला भनेको घर हो।
त्यो विभेदको कुरा उठिराख्दाखेरि पनि बाउले अथवा आमाले सम्झाउनु पऱ्यो नि, यो गलत कल्चर हो, यो गलत कल्चरमा चाहिँ यस्तो भएको थियो, त्यही भएर चाहिँ यस्तो भएको भनेर उसलाई चाहिँ यस्तो हुनु हुँदैन। छोराछोरीलाई आफूले सिकाउनु पऱ्यो नि त। सडकमा आन्दोलन गऱ्यो भने उनीहरूलाई गलत भन्ने होइन क्या, घरबाट चाहिँ बच्चाहरूलाई चाहिँ पाठ दिनु पऱ्यो होइन। हाम्रो सत्य भनेको जन्म र मृत्यु मात्रै हो। सबैजना आखिर यही धरतीमा हामी जन्मेका हौँ, यही धरतीमा हामी एक माटो भएर जान्छौँ, अरू यथार्थ केही पनि छैन। बाबु छोरी नानीहरू सम्झाउनु पऱ्यो नि त। हाम्रो हजुरबाउले गरेका थिए, पुर्खाले गरेका थिए, मैले गरेँ, तैँले पनि गर्नुपर्छ भनेर सिकाउने होइन नि त।
तर मलाई चाहिँ एउटा कुरा के लाग्छ भने नि दाइ, त्यो टाइममा चाहिँ हजुरको ड्याडी मम्मीले भनौँ न ठुलो दुस्साहस गर्नुभएको हो जस्तो लाग्छ कि मलाई।
त्यही त। अब पूजा सार्कीमा के देखाएको छ थाहा भएन। त्यतिखेर चाहिँ कस्तो भने अब यस संस्कारले ठुलो र माथि भने जस्तै अलिकति ठुलो जातिले तल्लो जातिलाई बिहे गर्यो भने जात झारिदिने, बाहुनको छोरालाई पनि जुन के जुन ए त्यही छ, ए ओके नाइस।
त्यही नै छ, त्यही नै छ पूजा सार्कीमा, त्यही नै छ, त्यही नै छ। त्यही भएर म तपाईँलाई यो फिल्म मैले अस्ति भन्ने बेलामै तपाईँलाई हेरेर आउनु भन्नुपर्ने रहेछ है।
खोइ साथीहरूले बोलाएनन्, यो टिमले नै बोलाएन।
म काटिदिन्छु दाइ एउटा टिकट है।
होइन, मलाई जानु मन परेछ, म समय मिलाउँदैछु है।
ठ्याक्कै त्यही छ क्या दाइ कहानी, जुन कहानी मैले सुनेको छु हजुरको होइन।
यो काल्पनिक होइन नि फेरि, यो यथार्थमै भएको कुराले उठाउनु भएको रहेछ उहाँले, यथार्थै हो
हो, कस्तो मिलेको के, मैले साँच्ची नै तपाईँलाई सम्झाएको थिएँ कि दाइ त्यो टाइममा।
है। Thank you.
मैले जोडिहालेँ, त्यो टाइममा चाहिँ यत्रो दुस्साहस गर्नु भएको हो होइन।
हो नि, हो नि।
तर अब अहिले पनि डराउँछन् कि त्यो टाइममा मान्छेले त्यस्तो साहस बोकेर चाहिँ अगाडि बढ्नु भएको थियो भने, तर मान्छे डराइरहेछन् क्या अहिले।
नबुझेर हुन्, किनभने भने नि मैले जेनेरेसनले अब यो फिल्म यो इन्टरभ्यूभरि नै विभेदकै कुरा नगरौँ होइन, किनभने भने नि यस कुमारले धेरै बोल्नु राम्रो हुन्न यो विषयमा।
हुन्छ कि क्या।
त्यही हो, जेनेरेसनलाई एक प्रकारको ऊ हाल्दैछ, के अरे प्रोग्राम हाल्दैछ। अनि उनीहरूले भन्नुभएको छन् कि म त मान्दिनँ तर मेरो बुवा आमाले मान्नुहुन्छ, त्यही भएर मैले त्यो चिजको रेस्पेक्ट गरेको छु भन्छ। तर गलतलाई गलत हो भन्नुपर्छ। मैले भने बार बार भनेको छोराछोरीले गलत गर्दाखेरि बुवा आमाले यो गलत हो नगर भनेर भन्छन् भने गल्ती बाबुआमाबाट पनि हुन्छ क्या। छोराछोरीले भन्न सक्ने बुवा आमा यो गलत हो, के को कारणले तपाईँहरूले चाहिँ उसलाई चाहिँ तल र माथि देख्नुहुन्छ, हामी त एउटै हौँ। कतिको सहयोगी छ र कतिको इमान्दार छ त्यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नुहोस् भन्नुपर्ने हो। तर होइन बाबुआमाले सरी यार बाबुआमाले मान्नुहुन्छ त्यही भएर मैले रेस्पेक्ट गर्नुपर्छ, त्यो होइन। सच्याउने पनि गल्ती सच्याउने होइन, राम्रो काम गर्ने पनि जति पनि जिउँदो हुँदा त हो नि
आफैबाट हो अझ, आफूले स्टार्ट गर्ने।
होइन। अनि एटलिस्ट त्यो जिउँदो हुँदाको मान्छे ए मैले गलत पो गरिरहेको छु, म गलत बाटोमा गइरहेको रहेछु भनेर त्यो महसुस त हुन दिनु पर्यो होइन। यस्तै छ।
यस्तै छ। ठिक छ। अब सानोमा चाहिँ बुवाले के भन्नुहुन्थ्यो हजुरहरूलाई?
हामीले त कहिले पनि जस्तो अब के भन्नुहुन्छ एउटा वर्गमा तिमीहरूको वर्गमा पनि त तल र माथि छ नि, तिमीहरूको पनि त विभेद गर्छ एकअर्कालाई भन्छन्। तर म चाहिँ के भन्छु नि, सिकाए कसले भन्ने हो क्या, सुरुवात कहाँबाट भयो त होइन।
हो।
सुरुवात जहाँबाट सुरुवात भएपछि त्यही कुरालाई नै परिपाटीलाई नै फलो गरे हो नि त होइन। अनि तर हाम्रो घरमा चाहिँ त्यस्तो भएन कहिले पनि। जस्तो मेरो मिसेस नेवार, मेरो भाउजू बस्नेत, मेरो बुहारी थापा होइन।
हजुर।
अनि जस बढी मात्रामा हाम्रो इन्टरकास्ट नै छन्, खोइ त चल्या छ त, भइरहेको सबै भइरहेछ होइन।
राम्रै भइरहेछ।
जसले फेरि अनि अर्को कुरा के बुझ्नु छ, यदि पक्कै पनि धर्ममा विश्वास गर्नुहुन्छ उहाँहरू होइन भनेपछि त मान्छेले भोग्ने त यही जुनीमा हो नि त।
हो।
प्राप्ति गुमाउने र प्राप्ति पनि यही जुनीमा गर्ने हो नि त। जुनी पक्कै पनि यदि धर्म भगवान्बाट जुनी सुरु हुन्छ भनेपछि त उसले पाएको कुरामा विरोध किन, उसले प्राप्त गरेको कुरामा विरोध किन, होइन र? कुन चाहिँ बाबाआमाले चाहिँ छोराछोरीलाई चाहिँ चोर होस्, फटा होस्, डाका होस् भनेर हुर्काउँछ र जन्माउँछ र?
हो हो हो।
उसलाई त समयले दिने कुरा हो नि त, उसको भाग्यले दिने कुरा हो नि त। त्यसो भए अनि उसको भाग्यमा परेको कुराको विरोध किन, होइन र? उसको जीवन रेखा नै उहीसँग सुरु हुन लेखाएर रहेछ त, चाहे माथिसँग अथवा तल रहेछ भने विरोध किन त, होइन?
कोही मान्छे तल र माथि त भएको छैन त्यो चिजले, होइन?
हुँदै हुँदैन नि, हुँदै हुँदैन नि।
हो, ठिक छ। यो भन्ने चिज चाहिँ यस्तै रहेछ नि त है, जति गरे पनि सकिँदैन होइन।
हो नि, हो नि।
अब बिस्तारै अन्त्य हुँदैछ यो चिजको, अब हुन्छ पनि जस्तो लाग्छ।
आशा गरौँ, आशा गरौँ।
अब हाम्रो पालादेखि त अब हुन्छ होला सायद अलि पछि।
हुँदैन, हुँदैन।
हुन्छ? हुँदैन र अझै मलाई चाहिँ
कति हजारौँ वर्षदेखि भइरहेछ होइन। मेन चाहिँ के हो भने म मेरो आफ्नो ठम्याइ चाहिँ के छ भने जबसम्म धर्म कर्म गर्ने बहानामा जबसम्म हेपिने परिपाटी रहि नै रहन्छ तबसम्म यो हट्दैन। र फेरि जसले यो हेप्न पाइरहेको छ ऊ सुध्रिने छाँटकाँट देखिँदैन होइन। र अर्को कुरा के भने सुध्रिनको लागि त्यो तल्लो जसलाई तल्लो लेभलको भनेर भनेको छ उनीहरूले आवाज उठाएर उनीहरूले आन्दोलन गरेर त्यो यो चेन्ज हुँदैन। जो माथि बसेर जो माथि चाहिँ हामी चाहिँ भनेर हाइकम गर्नेहरू छन् नि, राज गर्नेहरू छन् नि, उनीहरू जब स्वयं आफै परिवर्तन हुँदैनन् नि, चेन्ज भएर होइन हामी त एकै हौँ भनेर भन्दैनन् नि, आउँदैनन् नि, हातेमालो गर्दैनन् नि, तबसम्म। किनभने आवश्यक परेकोले they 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 भन्ने हो कि, तर जोसँग छ उसले नदिएपछि झै झगडा बाहेक केही पनि हुँदैन कि। सामान्य उदाहरण अर्को के गर्छ भने जस्तो यो विभेदको कुरा भइरहेको थियो, तिम्रो तल्लो जात सानो जात भनेर एउटा हिजोको संस्कारमा एउटा जुन शक्ति थियो नि त, एउटा राज गर्नेले नियम बनायो, नियमहरू चाहिँ त्यसलाई फलो गरे हो नि त। तर आजको दिनमा मानौँ एउटा नयाँ शक्ति आयो, जति हायर कास्टका ठुला जात भनाउँदालाई दलित बनाइदिउँ र दलितलाई हायर कास्ट बनाइदिउँ भनौँ त विरोध हुन्छ कि हुँदैन? आन्दोलन हुन्छ कि हुँदैन?
हो।
अभियसली हुन्छ नि होइन र? भनेपछि उनीहरूले जे भोगिराखेका छन् त्यो चाहिँ भइ नै रहेको, स्वयं आफै चाहिँ भोग्न चाहँदैनन्
है?
हो कि नै? सिधा भनौँ त जति पनि ठुला जाति भनाउँदाहरू छन् जो विभेदमा छन् उनीहरूलाई चाहिँ सानो एउटा शक्ति आयो अरे भनौँ न, एउटा राज एउटा साम्राज्य गर्ने एउटा राज नियम आयो अरे, ठुलो जातिलाई सानो जाति बनाइदिउँ, सानो जातिलाई ठुलो जाति भन्ने कुरैमा त्यसै यहाँ गृहयुद्ध सुरु हुँदैन?
हो। यो सबैमा लागु हुन्छ। ए हो नि।
कहाँ स्वीकार्य हुन्छ त होइन? समझदारलाई इसारै काफी छ, यो विषयमा धेरै नबोलौँ।
नबोल, ठिक छ, आजलाई पुगिहाल्यो। अब हामी ब्याक टु सिनेमातिरै जाउँ न त होइन, किनकि 5वटा फिल्म एज अ एक्टर अथवा निर्माता निर्देशक के के भएर दिइसक्नु भएको छ हजुरले होइन, एउटा योगदान छँदैछ फिल्म इन्डस्ट्रीको लागि। र हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यत्रो वर्ष चाहिँ ग्याप नबस्दिएको भए हुन्थ्यो, सिनेमा ल्याएको भए हुन्थ्यो। किनकि पहिला सिनेमा जब सुरु गर्नुभयो हजुरहरूले, उरन्ठेउला उरन्ठेउला मिलेर सुरु गर्नुभएको फिल्मले त्यति धेरै सफलता पाएको हो नि त। अब त त्यो आइडिया पनि थियो कसरी सफलता पाउन सकिन्छ भन्ने एउटा पसिसकेको थियो नि त हजुरहरूलाई, किन बनाउनु भएन भन्ने कुरा पनि आउँछ क्या।
मैले बिचमा लगभग मैले जुन जति पनि मुभी ममा ठोक्किन आएँ त्यो मुभी मैले सबै गरेको लगभग अहिले 40 देखि 50वटा हुन्थ्यो होला होइन। तर मैले गरिनँ, किनभने पहिले के चित्त नबुझ्ने के चित्त नबुझ्ने धेरै कुराहरू, कतिपय मेकर्सहरू रिसाउनु पनि भयो, ए यसको मारे घमण्डी रहेछ, ठुलो कुरा गर्छ यताउति हेन तेन। किनभने म चाहिँ के चाहन्छु भने सिर्जना धेरै गरेर चाहिँ मान्छे सर्जक हुने होइन कि, थोरै गरौँ तर उत्कृष्ट गरौँ। मैले गाएको 250वटा गीतमध्येमा मैले छोएको पानी चल्दैन जस्तै अरू पनि गीत चर्चित भएका हुन् नि, माया प्रीतिका गीत पनि हिट छन् नि त होइन र, एक सय एक छन् नि। तर यसमा अर्को परिचय किन मैले छोएको पानी चल्दैन बन्यो होइन? हो त्यो भएको कारणले चाहिँ अब म चाहिँ सिर्जना चाहिँ यस्तो हुनुपर्छ कि भोलि म नरहे पनि त्यो सिर्जनाले मलाई बचाइराखोस् होइन। अनि म चाहिँ त्यो खोज्छु सिर्जनामा, ठोकठाक ड्याङडुङ होस् पुरा यो फिल्मको कपी त्यो फिल्मको कपी, त्यस्तोमा म काम गर्न रुचाउँदिनँ। अनि मसम्म जति पनि स्क्रिप्टहरू ठोकिन आए सबै त्यस्तै पाराका थिए क्या, त्यसले गर्दाखेरि मैले गरिनँ। तर मैले 4-5वटा फिल्म गरेँ, 5वटा फिल्ममा ओ कस्तो झोर फिल्म गरेछ, वाहियात फिल्म गरेछ भन्ने त्यो मैले सुन्नु परेको छैन होइन। त्यो मेरो 5वटा फिल्म 50वटा फिल्म बराबरको हो भनेर रुचाउँछु म होइन। अनि अलिकति सिर्जनालाई भारी बनाउने कारणले गर्दाखेरि अलिकति ग्याप भएको हो होइन। तर समय आउँदैछ, सुरु गर्छु अब।
अब पनि हिरो नै बनेर खेल्ने कि अब निर्माता निर्देशकतिर लाग्ने कि दाइ?
सिधा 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 उसमा भन्नुपर्दा म स्वयं आफैलाई चाहिँ म हिरो भन्दिनँ। पहिलो कुरा हिरो हाम्रो राजेश दाईहरू नै हुनुहुन्छ, राजेश हमाल दाईलाई नै सुहाउँछ हिरो भन्न होइन। म मात्र एउटा कलाकार हुँ जसले अलिअलि अभिनय पनि गर्छ होइन।
आर्टिस्ट हजुर।
त्यसको अलिकति लोभी हो म, तर हुन्छ नि त्यो देखावटी गर्नको लागि चाहिँ हुन्छ नि हिरो, त्यो त लाज लाग्छ मलाई होइन। म चाहिँ कलाकार जसले चाहिँ एउटा कसैले इमेजिन गरेको विषयलाई एउटा जीवन्त दिन खोज्ने एउटा एक्टर भनौँ न, एक्टर मात्रै हुँ म, होइन। विशेष चाहिँ मलाई लेख्न र डिरेक्सन गर्न मनपर्छ। मेरो एकदमै इन्ट्रेस्टको विषय भनेको चाहिँ लेख्न र डिरेक्सन गर्न मजा आउँछ, अभिनय गर्नभन्दा मजा आउँछ। तर होइन, कुनै प्रोजेक्टमा चाहिँ यस कुमारले नै गर्नुपर्छ होइन, यसलाई यस कुमारले नै न्याय गर्न सक्छ होइन। सुस्तरी भन्नेमा खासै यस कुमार थिएन होइन, मोडल खोजेको हामीले फलानुलाई राखौँ होइन, अब हाम्रो निकेश होइन त यो त तपाईँले नै गर्नुपर्छ, यो तपाईँलाई नै सुहाउँछ, यो तपाईँले ए यार कति गरेँ मैले, पछि चलेपछि हो कि क्या हो जस्तो
राम्रो भएपछि चाहिँ हो रहेछ क्या।
होइन, हो कि क्या हो जस्तो पनि लाग्यो। हुन्छ कहिलेकाहीँ यस्तो।
अब चाहिँ अब डाइरेक्सन र लेखनमा मात्रै ध्यान दिनु चाहिँ।
लेखन हजुर बढी मात्रामा फोकस त पहिलादेखि नै गर्नु त त्यही नै गर्थेँ म त्यो। अब तर के भनेदेखि मैले गरेको कामलाई एप्रिसिएट गर्नुभयो, दर्शक श्रोताले मन पराइदिनु भयो होइन। त्यसले गर्दाखेरि बेला बेलामा चाहिँ यसो आकल झुकल अभिनय पनि गर्छु। तर मेन चाहिँ मलाई जति लेख्न र डिरेक्सन गर्न जति जुन सन्तुष्टि मिल्छ नि,
त्यति।
तिमीले यो गरेको भएन यसरी गर यस्तो हो भनेर त्यसबाट त्यो जुन निकाल्नुको मजा छ नि, त्यो बेग्लै छ क्या। आफूले सोचेको संसार त्यो, किनकि इमेजिन जुन मैले इमेजिन गर्छु एउटा संसार जहाँ हिरो छ, कमेडियन छ, भिलेन छ होइन, हिरोइनको ब्याकग्राउन्ड, त्यो एउटा ब्रह्माले यो सृष्टि संरचना गरे जस्तै लेखकले एउटा संरचना गर्छ एउटा संसार, जस्तै साइन्टिफिक मुभीहरू पनि गर्छ, एउटा लेखकले संरचना गर्छ क्या, एउटा संसार संरचना गर्छ, त्यसमा अनेक तरिकाका क्यारेक्टर हुन्छ, अनि त्यो क्यारेक्टरसँग रमाउन मजा आउँछ क्या।
अनि यस्तो नि त फेरि अब मैले भएको चाहिँ है, डाइरेक्सन गर्नलाई जति सजिलो छ नि दाइ, त्यति एक्टिङ गर्न छैन क्या। किन भन्नुहुन्छ भने डाइरेक्टरले एज अ डाइरेक्टर भएर मैले काम गरेँ भने मैले उसलाई सिकाउँदाखेरि ऊबाट यो निकाल्नुपर्छ, अघि भन्नुभयो नि तपाईँले, त्यो निकाल्दाखेरि चाहिँ त्यो सजिलो हुन्छ क्या भन्नलाई, तर त्यो गर्न धेरै गाह्रो छ क्या दाइ खास।
त्यसैले त एक्टर नि अनि होइन। अनि त्यही त, अनि कस्तो चाहिँ हुनुपर्छ भने एज अ मेकर्सको हिसाबमा मेरो आफ्नो चाहिँ कस्तो छ भने नेपालमा चाहिँ कस्तो खालको परिपाटी छ भनेदेखि मलाई अलिकति चित्त नबुझेको चाहिँ त्यो हिरोले त्यो कथाको भारी बोक्न सकोस् नसकोस् तर ऊ चलेको छ, सुपरस्टार हो भने जबरजस्ती लाद दिने, उसले त्यो त्यसलाई क्यारी गर्न सक्छ, न्याय गर्न सक्छ, मतलब भएन, तर चल्या छ, ऊ हिरो भन्नासाथै पैसा उठ्छ, डिस्ट्रिब्युटर पैसा दिन्छ अथवा पैसा। अनि उदाहरणको लागि अरू फिल्महरू पनि छन् गएका हाम्रै भाइहरूले साथीहरूले गर्नुभएको छ, त्यो गलत हो।
छन् छन्।
स्क्रिप्ट हुँदाखेरि जस्तै बलिउडको कुरा गरौँ, के दङ्गल कि आमिर खानले खेल्नु भनेको दङ्गल होइन, दङ्गल आमिर खान त्यसमा मोटो क्यारेक्टर बन्नको लागि कति खाएर मोटो बनेर पछि फेरि स्लिम हुनलाई फेरि जुन एक प्रकारको सेक्रिफाइस गर्नुभएको छ नि, त्यो तरिकाको प्यासेन्स, त्यो तरिकाको सेक्रिफाइस हाम्रो यहाँ भइरहेको छैन क्या होइन।
दङ्गाल।
कथा बन्दाखेरि यो कलाकारले गर्न सक्छ, हो दयाहाङ राईजीले गर्न सक्नुहुन्छ होइन, अर्पण थापाज्यूले गर्न सक्नुहुन्छ होइन, राजेश हमालज्यूले गर्न सक्नुहुन्छ होइन, प्रदीप खड्काले गर्न सक्नुहुन्छ, पहिले थाहा भइहाल्छ नि। त्यसपछि उहाँलाई त्यो तरिकाले चाहिँ बनाउने हो कि अनि पो निस्किन्छ त। अब कलाकारमा त्यो क्षमता नै छैन, चर्च गर गर भनेर कहाँबाट निस्किन्छ तान्न होइन।
अनि डाइरेक्टरले गर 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 भने डाइरेक्टरले नि गर्न सक्नुहुन्न क्या त्यहाँ अगाडि गएपछि।
यति धेरै भारी लोड गर्नु भएको छ गाडामा, अनि तपाईँले त्यो लौरो कुटेर मात्र गोरुले बिचरा तान्न सक्छ? उसको क्षमता अनुसार पो भारी बगाउनु पऱ्यो त।
अब if in case चाहिँ दाइलाई फिल्म आइहाल्यो भने चाहिँ कस्तो खालको क्यारेक्टर गर्न मन छ हजुरलाई?
हो, यो चाहिँ गाह्रो क्वेसन हो मलाई, मेरो लागि।
लेख्ने र डाइरेक्सन भन्दा पनि।
म के गर्न सक्छु भन्ने नै छैन होइन। मलाई एन्टी हिरो मनपर्छ खास काम गर्न चाहिँ होइन। पुरै हिरोइनसँग रोमान्स गर्ने भने कि एन्टी क्यारेक्टर क्या, भनेको मतलब कम्प्लिट हिरो पनि होइन, कम्प्लिट भिलेन पनि होइन।
बिचको ठिक्क।
भने मतलब नेगेटिभ टाइपको पनि पोजिटिभ टाइपको हुन्छ नि, जसमा चाहिँ माइनस र प्लस दुइटै होस्। लाइफ त्यसै गरी चल्छ क्या, कुनै पनि चिज माइनस प्लस हुनु जरुरी छ होइन। मलाई चाहिँ त्यो रोना धोना त्यो पुरै त्यो स्लो क्यारेक्टर मन पर्दैन होइन, अलिकति बोल्ड क्यारेक्टर नै होस्, साइलेन्स क्यारेक्टर होस् होइन।
दर्शकलाई हेर्दा रिस पनि उठोस्, तर लास्टमा उसैले गरेको डिसिजन सही होस्, ताली बजोस्, मनपर्छ, त्यस्तो मजा आउँछ।
राम्रो। तर हजुरलाई चाहिँ होइन अलि स्याड टाइपको क्यारेक्टरहरू नै सुहाउँछ क्या।
त्यही त, हेर्दा चाहिँ त्यस्तो सुहाउँछ होला, तर गर्न इच्छा चाहिँ क्या मनपर्ने चाहिँ इन्डियामा अजय देवगनले गर्ने टाइपको क्यारेक्टरहरू मनपर्छ मलाई।
ओके।
त्यो हुन्छ नि अलिक नेगेटिभ नेगेटिभ पाराको पनि होइन, अनि पोजिटिभ पाराको पनि होइन, किन त्यसमा चाहिँ काम देखाउन पाइन्छ क्या होइन।
अलिक पोजिटिभ पोजिटिभ तरिकाले अगाडि लाने सिनेमा।
कलाकारले त के नै हिरोइनसँग डान्स गर्नु मात्रै अनिखेर खुट्टा बजाएर 10जना उडेको सिन गर्नु चाहिँ हिरो होइन क्या। त्यसमा जुन त्यो भेरिएसन एक्ज्याक्टली त्यो मजा आउँछ क्या।
क्यारेक्टरमा बसेर काम गर्नु चाहिँ है। अब एज अ सिनेमा गर्दाखेरि चाहिँ अघि पनि भने जातिकै बारेमा लेख्नु भएको छ कि हजुरले स्क्रिप्ट चाहिँ होइन, गाउँकै हाम्रै परिवेश हो, अलिक फरक छ तरिकाले?
फरक छ। जस्तै नेपालमा तपाईँको हेर्नुहुन्छ भने ट्याक्सी ड्राइभरको आफ्नै जीवनी छ होइन। तपाईँले एउटा मासु पसले जो बिहानै उठेर 10-12वटा खसी छिनाएर पसलमा मासु बेच्न बस्छ, उसको आफ्नै कथा छन् होइन। तपाईँ सडकमा मकै बेचेर बस्ने आमा चेलीहरूको बहिनीहरूको आफ्नै कथाहरू छन्। काठमाडौँ एउटा सहर यस्तो खालको सहर हो जहाँ नेपाल अधिराज्यभर बस्ने सबै नेपालीको एउटा सपना छ होइन। त्यो सपना काठमाडौँमा आएर ठोकिन्छ कि होइन। र त्यो कति छन् हेर्नु त, त्यो प्रत्येक एउटा नेपालीले च्याप्प समातेर उसको भोगाइको बारेमा त्यो आफैमा एउटा कथा छ क्या। र त्यो कुनै हलिउड बलिउडसँग कपी हुँदैन कि। एउटा रेस्टुरेन्टमा, ठमेलको रेस्टुरेन्टमा नाच्ने एउटा चेली होइन, दिउँसो ट्याक्सी चलाउने एउटा चेली होइन, त्यो के अरे पशुपतिमा फुल बेच्न बस्ने चेलीदेखि लिएर अनेक सबैको छ नि त्यो
मलाई चाहिँ लाग्छ दाइ होइन, प्रत्येकको घर घरमा चाहिँ कथा छन् के।
कथा छ। एक्ज्याक्टली त्यही त मैले त्यही भन्छु। अनि त्यसलाई चाहिँ हामीले हिन्दी फिल्म हेरेर इङ्ग्लिस फिल्म हेरेर चाहिँ कपी गर्नु पनि जरुरी छैन कि। कबड्डी किन चल्यो, छक्का पन्जाहरू किन चले होइन, त्यो के अरे जात्रा भन्नेहरू महापुरुष जुन नामहरू भन्यौँ, आजको दिनमा आउँदा पूजा सार्की किन चल्यो, किन त्यो हाम्रै घरभित्रको कथा हो क्या होइन।
दर्शकले रुचाउनु भयो नि त।
हो, किनकि उहाँहरू पनि कन्भिन्स हुनु पर्यो यो चाहिँ मेरो समाजमा भइरहेको कुरा हो, मजा आयो यार भन्ने त हुनु पऱ्यो नि। त्यस्तै नै गर्नुपर्छ।
गर्नुहुन्छ।
जसरी अहिले साउथ इन्डिया किन यति धेरै अगाडि बढेको छ, बलिउडलाई पछाडि छाडेर साउथ इन्डिया किन बस्यो, उनीहरूकोमा हेर्नु त सोच्नै नसक्ने विषयहरू उहाँहरूको आफ्नै उसमा भइरहेको विषयहरूले चाहिँ मार्केट पिटिरहेको छ। हामी हेर्छौँ साउथ इन्डियन फिल्म होइन, अनि मजा आउँछ, हाम्रै कथा जस्तो लाग्छ, कता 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 होइन, कता मुसा मारेको, सर्प समातेको, बाँदर लखेटेको, जङ्गल जङ्गलको चिजहरू होइन, धेरै छन् नि होइन।
हो। हिन्दी फिल्म चल्छन्, साउथ इन्डियन खोजी खोजी हेर्छन् हिन्दीमा होइन।
हो नि,
ओके, दाइले पनि त्यस्तै कथा लेख्दै हुनुहुन्छ, अर्ग्यानिक कथा लेख्दै हुनुहुन्छ, अब छिट्टै बन्छ होला।
अर्ग्यानिक चाहियो कथामा, अर्ग्यानिक चाहियो। हो एकदमै होइन, कम्प्लिट छ।
कहिलेसम्ममा बनाउने प्लान छ?
म अलिकति यो सिचुएसनलाई मात्रै गरेर हो, किनभने नेपालको परिवेश फेरि कस्तो छ भने नि, हाम्रो मेकर्सहरूको एउटा अब हेर है, अस्ति बोक्सी फिल्म चल्यो होइन, अब किचकन्डे पनि बन्छ होइन।
ओके। बोक्सीको घर। त्यसकै पछि लाग्ने प्रवृत्ति
के के भूतको के के नामहरू छन्, मुर्कुट्टा पनि बन्छन्, किचकन्डे मुर्कुट्टा अथवा के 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 सबै बन्न तयार स्क्रिप्ट भइसक्यो।
किचकन्डी।
अब एउटा कमेडी फिल्म चल्यो भने सबै कमेडी पो चल्दो रहेछ, वार कमेडीको पछाडि लाग्ने। ए एउटा भूतको फिल्म पो चल्दो रहेछ, सबै भूतको पछाडि लाग्ने। एउटा थ्रिल हो, के अरे त्यो लुट भन्ने फिल्म आएको थियो, सबै लुट्नतिर लागे। त्यो हुनु भएन। मैले भन्न खोजेको चाहिँ एउटा मेकरले एउटा विषय उठाउनु भएको छ भने त्यो त सक्यो नि। त्यसलाई ए भनेपछि अर्ग्यानिक हो, के चाहिँ इन्सपायर, ए अर्ग्यानिक स्टोरी पो चल्दो रहेछ भने चाहिँ अर्को विषय खोज्ने नि त। अर्ग्यानिक होस्, हाम्रै आफ्नै गाउँघरकै कथा होस् न, भूतकै किन बनाउनु पऱ्यो भूतको चल्यो भन्दैमा होइन र। तर परिवेश हाम्रै ठाउँको हुनु पऱ्यो भन्यो। तर यो कुराले चाहिँ अलिकति प्रब्लम गर्छ। अब मलाई लाग्छ छक्का पन्जा चलेपछि, कबड्डी चलिसकेपछि अझै यस्ता फिल्महरू अझै आउन बाँकी छन्, धेरै लाइनमै छन् जस्तो लाग्छ मलाई। अनि एउटा हिरो त्यसमा छ, जस्तो हाम्रो दयाहाङ राईजी कबड्डीमा चल्नुभयो अथवा एउटा क्यारेक्टरमा चल्नुभयो, के जारी फिल्ममा चल्नुभयो भने अब त्यस्तै स्क्रिप्ट लेख्न सुरु गर्छन् क्या साथीहरू, जुन चाहिँ गलत हो, जसले गर्दा हिरोलाई समेत असर गर्छ के। एउटै उस्तै उस्तै क्यारेक्टर, ऊ दयाजीलाई आइसक्यो, ऊ जुन फिल्म हेरे पनि एउटै क्यारेक्टर लाग्छ, एउटै क्यारेक्टर। ए बाबा प्रेजेन्टेसन फरक गरौँ न स्क्रिप्टसँगै,
हो, कथा त एउटै नै हुन्छ होइन र भने दाइ?
त्यो त प्रेजेन्टेसन फरक हो नि।
हो, त्यही भन्छु कि म चाहिँ।
अनि त्यसमा तपाईँले त्यसमा जुन सब्जेक्टमा जो चलायो त्यसलाई त्यही गर भन्ने होइन नि त। फरक गेटअपदेखि मैले अघि बाटोमुनिको फुलको कुरा गरेँ, हाम्रो राजेश हमाल दाई, निखिल दाई, विराज दाईले जुन एक तरिकाको एउटा मार्केट बनाइरहनु भएको थियो, त्यो बिचमा छ्यास्स कहाँबाट बाटोमुनिको फुल खस्यो। ओहो, रेखा थापाले जहिले पनि छोटो कपडामा देखिरहेको, पुरै त्यो अर्कै तरिका ग्ल्यामरस छविमा देखिरहेको कलाकारलाई हामीले बाटोमुनिको फुलमा त खोइ सरस्वती जसरी ल्यायौँ त, मन परायो त रेखा।
देखिराख्यो।
मैले यति धेरै फ्यानहरू भेटेको छु, मलाई रेखा थापा मन पर्दैन थियो त, बाटोमुनिको फुल हेरेपछि मन पऱ्यो भने यति धेरै भेटेँ मैले, त्यो पनि चेन्ज हो नि त। रेखा थापा ग्ल्यामरस भन्दा खालि नङ्ग्याउनेतिर मात्रै लाग्नु भएन क्या।
कसरी प्रस्तुत गर्ने त्यसमा पनि फरक पर्छ।
एक्ज्याक्टली त्यही भन्नु खोजेको मैले। अब दया हाङ राईजीलाई चाहिँ जारीमा एउटा रोल गर्नुभएको थियो, कबड्डीमा गर्नुभएको थियो, त्यही क्यारेक्टरलाई इमेजिन गर्ने होइन, फरक शैलीमा ल्याउनु पऱ्यो।
यही सल्लाह सुझाव पनि हो तपाईँको, होइन?
होइन, किनभने माया लाग्छ नि त, मेरो देशभित्रको कल्चर हो, मेरो देशभित्रको चाहिँ के अरे साथीहरूले होइन लाग्छ नि, किनभने पैसा हिन्दी फिल्म हेर्दा करोडौँ अरबौँ रुपियाँ चाहिँ जान्छ विदेशमा, इङ्ग्लिस फिल्महरू त्यस्तै लान्छ होइन, हिन्दी फिल्मले त यति धेरै लान्छ होइन।
हो, हामीलाई सबै फिल्म चल्दियोस् जस्तो लाग्छ हो नि।
हाम्रै फिल्मले कमाओस् न, हाम्रै दाजुभाइले काम पाउनुहुन्छ, हाम्रै साथी सर्कलले काम पाउनुहुन्छ, हिरो हिरोइनले काम पाउनुहुन्छ, लाइटमा मेकअप म्यान सबै टिक्नु पऱ्यो नि होइन।
हो।
पाकिस्तानमा फिल्म बन्न छोडिसक्यो होइन, हिजोको दिनमा बन्थ्यो, अब हामीलाई त लोभ लाग्छ नि।
दाइ, अब हजुरसँगैका समकालीन मान्छेहरू चाहिँ अहिले चाहिँ धेरैजना बाहिर हुनुहुन्छ क्या, होइन? सँगै सँगै सङ्घर्ष सुरु गर्नुभएकाहरू पनि, त्योभन्दा पछिकाहरू पनि धेरैजना हुनुहुन्छ। तपाईँलाई चाहिँ विदेश मोह भएन? परिवार उतै सेटल गराउन पाए हुन्थ्यो, उतै राख्न पाए हुन्थ्यो, यहीँ सङ्घर्ष गरिराख्नु भएको छ नि त, त्यो भएर सोधेको।
लाइफलाई चाहिँ कसरी लिएँ भने मैले एउटा समयमा चाहिँ आयो होइन, ओहो यो नाम यति भारी भइदियो, कछुवाको खबेडा जस्तो भइदियो, घिसारेर कहाँसम्म लाने, बाहिरबाट देख्दाखेरि पुरै बलियो, कछुवा जनावर सबैभन्दा बलियो लाग्छ नि त, तर त्यो खबेडा घिसारेर हिँड्नुको पीडा
उसलाई मात्र थाहा छ।
कछुवालाई मात्रै थाहा छ होइन। ओहो गाह्रो हुन्छ भन्ने सोचेँ मैले। तर जसै मैले संसार घुमेँ, America, Canada, Australia, UK, Europe, Gulf country सबै घुमेँ। सायद नघुमाए भए त कुवाको भ्यागुता जस्तै हुन्छ, समुद्र कस्तो होला भन्ने लोभ हुन्थ्यो। त्यसपछि चाहिँ के त भन्ने कुराले प्रश्न गर्यो क्या। म अमेरिकामा गएँ, ल भयो मसँग गाडी होला, घर बङ्गला सबै चिज होला, त्यसपछि चाहिँ के त, के पाउँछु मैले त्यसपछि? जोगाउनु त यही सासै हो होइन, जहाँ गए पनि आखिर सन्तुष्टिको सासै फेर्ने हो। जहाँ कि संसारमा त्यहाँ गएपछि त म त झन् घडीको सुईभन्दा बढी छिटो दौडिनुपर्छ, त्यहाँ गएर मैले फेरि जिरोबाट सुरु गर्नुपर्छ। जब यहाँ त मैले मेरो दर्शक श्रोताको अगाडि त माया त धेरै पाइरहेको छु, अनि खुलेर खुल्ला आकाशमा सास फेरे जसरी मैले चाहिँ जोस् यति खुसी छु म कि म गधा बन्नु परेको छैन घडीको सुईभन्दा छिटो दौडिनको लागि होइन। अनि अब मलाई त्यहाँ गएर मैले कुनै चिज अनौठो चिज केही प्राप्ति गर्छु भन्ने पनि लाग्दैन मलाई। एक चिजले सधैँ लखेटिरहेको हुन्छ होइन, मान्छेहरू सधैँ वर्षेनी हामी बर्थडे मनाउँछौँ होइन, खुसी भएर। अब त्यो आए समय घटेको हो कि बढेको हो होइन, घटेकोमा खुसी भएको कि बढेकोमा खुसी भएको हौँ होइन, त्यो संसारमा जहाँ गए पनि त्यो चिजले छोड्दैन कि। त्यो भएर कतिमा रमाउने भन्ने कुरा हो। हिजोको दिनमा जब थिएन नि, एउटा जमिन र यो नाङ्गो आकाश बाहेक केही पनि थियो, त्यतिखेर पनि जीवन खै चलेकै थियो, खुसी नै थिएँ म। अब आजको दिनमा छ, सबै चिज छ, र पनि त्यो हिजोको भन्दा आजको दिनमा केही पनि फरक छैन, केही न केही चिजको अभाव त अझै भइराख्दो रहेछ। म अमेरिका जाउँ, अस्ट्रेलिया जहाँसुकै गरेर त्यहाँ पनि केही न केही चिजको अभाव त हुन्छ। त्यो अभावले मलाई कहाँसम्म कहिलेसम्म लखेटेर कहिलेसम्म भाग्ने म? लास्टमा गएर त शून्य नै हो लाइफ। जहाँसुकै जाउँ, जतिसुकै प्राप्ति भइसकेपछि लास्टमा त शून्य नै हो होइन। अनि त्यो जब त्यही चिज प्राप्त गर्न म त्यहाँ किन जाउँ, यहाँ त म केही छु नि त। म 100%मा 100मा शून्यमा अर्को शून्य थपेर 100मा पुगेको छु, म फेरि शून्यमा किन जाउँ म होइन।
फ्री लाइफ छ।
यति धेरै माया पाएको छु दर्शक श्रोताबाट, यति धेरै पाएको छु, एटलिस्ट यस कुमारलाई अझै सुनिदिनु भएको छ, अझै बुझिदिनु भएको छ, माया गर्नुभएको छ, यहीँ बसेर संसार घुमिरहेको छु होइन। त्यसको लोभ रहेन।
हो छोराछोरीको लागि ओहो म सेलिब्रेटी हुँ, कसलाई छोराछोरीलाई केही गरौँ भन्दाखेरि हो उनीहरूको लागि म केही सोचौँला, उनीहरूको लागि केही गरौँला, तर म स्वयं आफै गएर चाहिँ त्यहाँनिर चाहिँ म लाइफलाई फेरि जिरोबाट सुरु गर्छु। मसँग त्यो नम्बरै छैन कि
थिएन पनि पहिला पनि, एक ताका त आएको थियो होला नि।
एउटा होइन भने नि, एउटा समय मलाई त्यो फिल भएको थियो। मैले अघि कछुवाको कुरा गरेँ नि, अघि मैले कछुवाको कुरा गरेँ नि, त्यो थियो।
हो, यही सोध्दै थिएँ कि म।
तर जसै फेरि गएँ नि, गइसकेर हेरेँ निहालेँ त्यहाँको साथीहरूको जुन स्पिड, खोइ के समात्नलाई दौडिनु भएको छ थाहा छैन होइन, के जित्नको लागि दौडिनु भएको छ थाहा छैन होइन। अनि मूल्याङ्कन गरेँ मैले आफैलाई, मसँग कति समय छ, अब मसँग कति समय छ होइन। मान्छेको सरदर आयु 80 वर्ष होला, 80 वर्षमा त हामी 40 वर्ष मात्रै जिउँदो रहेछौँ क्या, किनकि सुतेको त काउन्ट गर्न मिलेन नि होइन। 40 वर्ष जिउनको लागि 45 वर्ष त भइसकेँ म होइन।
अब
मलाई अब हताश हतारमा केही चिज पनि प्राप्त गर्नु छैन। म एउटा त्यस्तो धरातलबाट आएको हुँ, ओहो 5 स्टार लेभलको फेसिलिटी भन्दाखेरि एक्साइटेड पनि हुन्न, ओहो छाप्रोको अवस्था भन्दाखेरि म दुखी पनि हुन्न,
वाउ।
किनभने त्यो दुइटैको अनुभव छ क्या मलाई। त्यो दुइटैको अनुभव भएपछि सहज हुँदो रहेछ जीवन होइन। अनि त्यही भएर योभन्दा ठुलो के अरे प्राप्तिको चाहना। अनि फेरि अर्को कुरा बुझ्नुपर्ने के छ, हो देश विदेश घुम्न चाहिँ जानुपर्छ, मेरो देश कति सुन्दर छ, मेरो देशमा कति सहज छ जिउनको लागि भने बुझ्नको लागि विदेश चाहिँ जानुपर्छ फेरि होइन। नगएसम्म त थाहा हुँदैन फेरि।
हो। अब यहीँ
मेरो देश नेपाल संसारकै सबैभन्दा उत्कृष्ट जिउन लायकको देश हो नेपाल भनेको। अरू देशमा के के प्रब्लमहरू होलान्, घामको प्रब्लम होला, पानीको प्रब्लम होला, चिसोको प्रब्लम होला, के को होला होइन, तर जुन तिन तल्ला मिलेर जुन नेपाल बनेको छ नि, जिउनको लागि मान्छे त जिउने नै हो नि त आखिर होइन। जिउनको लागि नेपाल जति उत्कृष्ट, अभाव होलान्, अप्ठ्यारा होलान्, अलिकति व्यवस्थित छैन होला, तर कुन चाहिँ अमेरिकामा अभाव अप्ठ्यारो छैन, त्यहाँ आन्दोलन हुँदैन, त्यहाँ समस्या आउँदैन, अस्ट्रेलियामा छैन, संसारभरि छ नि हो। त्यहाँबाट चाँडै समाधान होला, अलग कुरा। त्यहाँका पोलिटिसियनहरूले अलिकति सिरियसली लिएका होलान्, तर त्यसको मतलब देशै खराब भन्ने होइन होइन, चेन्ज भइ नै रहन्छ। अनि फेरि हामी जस्तै सबैले चाहिँ देश छोड्दै गयौँ भने भोलि देशमा फेरि रहन्छ को होइन।
अहिले त धेरै म्याक्सिमम नै भइसक्यो कि यो विदेश जाने होइन, के त अब पढाइसकेपछि के त भन्दाखेरि त यो अप्सन नै त्यही हो जस्तो छ क्या।
त्यो एउटा जोस हो होइन। तपाईँले अलिकति निहालेर हेर्नु भने युकेमा बस्नुहुने जति पनि रिटायर ब्रिटिस आर्मीहरू हुनुहुन्छ, अनि यहाँबाट गएका सचिवहरू, डिएसपी, जर्नल, मेजर जति पनि रिटायर भएर अमेरिका, क्यानाडा बस्नुहुन्छ होइन, उहाँहरू छोराछोरीको बाध्यताले गरेर बस्नुभयो, उहाँहरूलाई देश छोड्न मन छैन। र रिटायर आर्मी जो बस्नु भएको छ जति पनि लाहुरेहरू भनौँ न, एउटा जवानी उसमा चाहिँ ओहो विदेश भन्ने हुन्छ होला, तर जब यो 40 कटिसकेपछि या भनौँ 50को हाराहारी भइसकेपछि होइन बस्न त नेपाल नै पर्छ, नेपाल नै ठिक छ भन्ने उहाँहरूले महसुस गरिसक्नु भएको छ। तर अहिले जोस जाँगर भएको बेलामा अस्ट्रेलियामा रमाउनु, विदेशमा अमेरिका, क्यानाडामा रमाउनु अलग कुरा भयो, कमाउने जोस भने कमाउनु पर्छ अलग कुरा होइन, कमाउने अलग कुरा।
त्यो त घुम्न जाने त्यो कुरा अलग कुरा भयो नि।
तर उहाँहरू एउटा पोइन्टमा पुगेर चाहिँ उहाँले रियलाइज गर्नुहुन्छ नेपालको बारेमा।
भनेपछि दाइलाई त्यो मोह चाहिँ कहिले रहेन,
छैन भने नि मेरो बच्चाहरूको लागि के एउटा सिक्योर एउटा के के माध्यम बनाउला अलग कुरा, तर म स्वयं आफै गएर त्यहाँबाट म जिरोबाट स्टार्ट गर्न सक्दिनँ।
बरु केही नभए पनि यहाँबाट निरन्तरता दिएर पनि खास तपाईँ अलि धेरै पपुल्यारिटी कमाइरहनु भएको हो कि तपाईँले छोड्नु भएन, छोड्नेहरू जानुभयो, तपाईँले निरन्तरता यही फिल्डलाई दिनुभयो।
पपुल्यारिटी भन्दा पनि अब मलाई लगभग पुग्यो भनौँ के, मलाई अब केही मलाई यही सिर्जना नै गरेर दर्शककै सामु ओहो यो वाह वाह यो नै काफी छ क्या। मलाई त्यहाँ अमेरिकामा गएर आफ्नो कुनै पनि देशमा गएर त्यो ऋणमा डुबेर चाहिँ मलाई अलिक स्ट्रेस लिएर पीडा भएर मलाई त्यो खुम्चिनु छैन के, बुझ्नुभयो नि।
स्वतन्त्र जिउनु छ।
स्वतन्त्र नि अब कति आनन्द चाहिँ हेर्नु त, म नेपालको विभिन्न अञ्चल जिल्लामा चाहिँ गएर मजाले दर्शकको माया पाइरहेको छु, देश विदेश पुरै घुमिरहेको छु, कति माया पाइराखेको छु म।
होइन? अहिलेसम्म मेरो एक रुपियाँ तैँले तिर्नु छ भनेर कसैको फोन आउँदैन मलाई, होइन? कसैले चाहिँ औँला ठडाएर भन्न सकेको छैन, होइन? यो आजादी जिन्दगी, यस्तो खुसी जिन्दगी छोडेर म किन फेरि त्यहाँ एउटा यो उमेरमा आएर फेरि किन म त्यो
जाउँ होइन, पहिल्यै त भएन, अब त झन्, अब त जानुहुन्न, त्यो हामीलाई पनि थाहा छ।
म 30भित्रको थिएँ भने सायद मेरो लागि इनफ टाइम हुन्थ्यो होला, गएर केही गरौँ।
हो,
अब अहिले गएर म केही पनि गर्न सक्दिनँ त्यहाँ।
त्यो छैन। अब अर्को कुरा चाहिँ मनी कि पपुल्यारिटी दाइ?
पपुलारिटी नै मनी, पपुलारिटी भने मनी त्यसै पनि आउँछ, होइन? र फेरि के अरे पैसाले चाहिँ के अरे मान्छेलाई अमर बनाउँदैन। अमर भन्ने कुरा त मरेर पनि बाँच्ने चिज हो नि त, होइन? अनि पपुलारिटी पनि दुईवटा कुराका हुन्छन्। मान्छे बदनाम भएर पनि पपुलर भएको छन् नि, होइन? अनि के अरे कोही व्यक्ति, कोही सर्जक बित्यो भन्दाखेरि कसैलाई चसक्क मनमा परेर चाहिँ होइन दुखी हुनु, होइन? र कोही सर्जक चाहिँ बित्दाखेरि खासै मन नरुनु, त्यस्तो खालको पनि छन्, होइन? पपुलर त अब नेताहरू पनि पपुलर छन् नि, होइन? त्यसमध्येबाट पनि कुन चाहिँ नेतालाई चाहिँ बढी जनताले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने पनि त छ। सिर्जनामा पनि त्यो लागु हुन्छ।
तर पपुल्यारिटी मात्रै भएर पनि नहुने रहेछ नि त दाइ फेरि। के
त्यही त, कुन टाइपको पपुलारिटी भने मैले।
होइन, अब म तपाईँलाई एउटा कुरा भन्छु, के छ भन्दा अब कति ठुलो ठुलो दिग्गज आर्टिस्टहरूको देहान्त भयो होइन, हुँदाखेरि चाहिँ पपुलर त हुनुहुन्थ्यो नि त उहाँहरू, राम्रै तरिकाले पपुलर हुनुहुन्थ्यो, तर जब बित्नुभयो, बितिसक्दाखेरि चाहिँ उहाँहरूको लास उठाउनको लागि चाहिँ पैसा चाहिएको थियो क्या दाइ।
त्यही त, अब त्यसलाई चाहिँ यस्तो, स्वर सम्राट नारायण गोपाल दाई जिउँदो हुँदाखेरि म स्वर सम्राट भएँ भन्ने कुरो मलाई थाहा पाउनु भएन।
त्यो त्यहाँ त लागु भएन नि त यो कुरा।
म बितिसकेपछि दिएको उपाधि हो, होइन? हाम्रो राष्ट्रको एउटा कस्तो खालको परिपाटी छ भनेदेखि उनीहरू आफ्नै उसमा अल्झेर बस्नु भएको छ, होइन? अरू देशले चाहिँ के गर्छ भने कलाकारहरूलाई चाहिँ राष्ट्रका गहना हुन् भनेर, मेरो देशको नेतृत्व गर्ने, मेरो संस्कारलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ उनीहरूले त्यो तरिकाको मान्यता दिन्छन्। उनीहरूको सिर्जनाले नै उनीहरूलाई आफ्नो ब्याकग्राउन्ड कभर गर्न पुग्छ, सकिन्छ। तर हाम्रोमा चाहिँ के छ भने पहिलो कुरो सानो देशमा दर्शक थोरै, जस्तै अब यस कुमारले यो पपुलर भयो भन्दैमा मसँग बलिउडको, हलिउडको सिङ्गरहरूको जस्तो प्रपर्टी छैन कि, मैले त्यो कभर गर्न सक्दिनँ कि, होइन? तर भोलि मृत्यु यो तरिकाले हुन्छ भनेर मैले आजको दिनमा सम्पत्ति जोडेर चाहिँ फितलो सिर्जना गर्न थालेँ, होइन? सिर्जनालाई कमजोर गर्न थालेँ भने त्यो चिज पनि राम्रो भएन क्या। फेरि मृत्यु अलग कुरा भयो, होइन? कोही एक्सिडेन्ट भएर जान्छन्, होइन? कोही अनिकालमा जान्छन्, त्यो अलग कुरा भयो। मलामी धेरै पाउनु अलग कुरा भयो, मलामी नपाउने कुरा अलग भयो। तर कलाकार स्वयं आफै चाहिँ कतिको सन्तुष्ट छ। जस्तो म आफै मेरो सिर्जनाबाट सन्तुष्ट छु, भोलि गएर मलाई केही भयो भने ला मैले सेवा नपाउँला, म बिरामी भएर औषधि खान नपाएर म जानु पर्ला, बित्नु पर्ला, त्यो पछाडिको कुरा भयो। तर बाँचुन्जेलमा कतिको सन्तुष्टि छु भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रह्यो कि।
एउटा उदाहरण दिन्छु दा, एउटा उदाहरण दिन्छु कि जस्तै अस्ति बिएस राणा बित्नुभयो नि, राम्रो आर्टिस्ट, राम्रो कलाकार हुनुहुन्थ्यो, तर उहाँको लास चलाउने बेलामा चाहिँ पैसा नभएर लास चलाउन हम्मे हम्मे पर्यो क्या।
त्यो राष्ट्रले दिन नसकेको सम्मान
अनि पपुलर मात्रै भएर पनि त केही काम त रहेन रहेछ नि त दाइ।
होइन, मैले के भने पपुलर भएर जति पनि काम गर्नुभयो बिएस सर त खुसी हुनुहुन्थ्यो नि त, स्वयं आफ्नो लागि चाहिँ त खुसी हुनुहुन्थ्यो नि त उहाँ। मैले सिर्जना गरेँ, म पपुलर व्यक्ति हुँ भनेर भन्नुभयो। उहाँको अवस्थालाई चाहिँ पैसा आवश्यक पऱ्यो होला, जोगाउन सकेन होला, राष्ट्रले त्यो सम्मान दिन सकेन होला, अलग कुरा भयो। त्यो चाहिँ मैले भन्न खोजेको चाहिँ भोलि मेरो पनि दिन त्यो आउन सक्छ, तर जबसम्म छु म त खुसी छु नि त अहिले, होइन? अनि यो विषयमा नेपालको जति पनि कलाकारहरू विदेशमा पलायन भएर बस्नुपर्ने अभाव चाहिँ के हो भने जिम्मेवार भइन्छ, एक्लो छैनौँ। जिम्मेवार भइसकेपछि त जिम्मा उठाउनु पर्यो, छोराछोरीको भविष्यको बारेमा सोच्नु पर्यो। त्यही भएर म सर्जक हुँ भन्ने कुरो बिर्सेर सिर्जना गर्न छोडेर अब मैले पैसा कमाउनुतिर लाग्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको हो, होइन? तर मैले के भने म त्यहाँ गएर पैसा कमाएर के अरे पैसा नै बढी थुपरेर त्यो कुराले मलाई खुसी दिँदैन। यो मेरो आफ्नो त व्यक्तिगत धारणा रह्यो क्या।
म फेरि त्यहाँ गएर त्यो समय मसँग छैन, त्यहाँ गएर फेरि म 20 30 30 वर्षको लागि घर मोर्गेजमा ल्याउँ, 10 वर्षको लागि गाडी ल्याउँ, फेरि त्यसको ऋण तिर्नलाई फेरि त्यो छैन क्या।
त्यो पोसिबलै छैन।
मैले भन्न खोजेको हो, बरु भोलि यहाँ मलाई म उपचार गर्न नसकेर केही बिताउला अलग कुरा भयो, तर जबसम्म छु तबसम्म त म खुसी छु नि त।
पपुलर छ हो।
म मृत्यु भइसकेपछि त दरबारमा थिएँ कि छाप्रोमा थिएँ कि सडकमा थिएँ कि महलमा थिएँ त म अर्थै राख्दैन नि।
तर त्यतिखेर चाहिँ अलिकति पैसा पनि म्याटर हुँदो रहेछ भन्ने कुरा चाहिँ आउँछ नि त।
यो चाहिँ राष्ट्रले सोच्ने कुरा हो। राष्ट्रले जब राष्ट्रले कलाकार देशको गहना हुन् भनेर भनिसकेपछि उनीहरूको सुरक्षा पनि त्यही तरिकाले दिनुपर्ने हो। तर दिँदैनन् भनेपछि अब हामीले अब जबरजस्ती माग्ने कुरो भएन।
तर त्यो छैन।
अनि लास्टमा अनिखेर संस्कार संस्कृति चाहिँ खाली खाली हुँदै जाने कारण चाहिँ त्यो हो कि, किनकि आजको दिनमा तपाईँले भन्नु 80% कलाकार अमेरिकामा छन्
हो।
होइन। भनेपछि राष्ट्रले त्यो अघि तपाईँले भन्नुभएकै कुराले चाहिँ भोलि गएर मैले चाहिँ सिटामोल खान नपाएर मर्नुपर्छ भन्ने डर, अनि अर्को कुरो जिम्मेवारी, मिस श्रीमती बच्चा बच्ची छन् उनीहरूको फ्युचरको लागि भनेर जानुभएको। यदि त्यही कुरा चाहिँ यहाँनिर चाहिँ अरिजित सिंह स्टार भएर चाहिँ सामान्य परिवार आएर चाहिँ आजको दिनमा उसले दरबार खडा गर्न सक्छ भने आजको दिनमा यहाँनिर चाहिँ यस कुमारले पनि त्यही तरिकाको परिपाटीबाट म किन मेरो छोराको चिन्ता गर्छु, म किन मेरो छोरीको चिन्ता गरेर चाहिँ म अमेरिकामा गएर फेरि म त्यो दुःख गर्न सुरु गर्छु, गर्दिनँ नि
दाइलाई चाहिँ के पनि भन्ने गरिन्छ भन्दाखेरि दाइले शब्दको व्याख्या चाहिँ मजाले गर्नुहुन्छ है भनेर पनि चिनिन्छ तपाईँलाई।
है।
ओके, मजाले ब्रिफ गर्नुहुन्छ दाइले, एकदम तर्क राखेर भन्ने पनि गरिन्छ होइन। त्यही भएर म दाइलाई दुई चारवटा शब्द दिन्छु, त्यसको ब्रिफ गरिदिनु पर्ने हुन्छ दाइले है।
प्लिज कोसिस गर्छु, कोसिस गर्छु।
सम्बन्ध,
सम्बन्ध चाहिँ अब
यत्रो टाइम लाग्यो, कति मजाले ब्रिफ गर्नुहुन्छ दाइले भनेर झन् झन्।
के अरे हाम्रो सम्बन्ध चाहिँ हाम्रो हरिदाईको शब्द साबट लिन चाहन्छु कि यहाँ एउटा प्रोग्राममा भन्नुभएको थियो, उखु जस्तो हुनुपर्छ अरे क्या, जति हुन्छ नि चपाउँदै गयो त्यति मिठो हुन्छ नि, त्यति मिठो रस आउने होइन।
रसाउँदै जाने।
त्यसो सम्बन्ध भनेको चाहिँ तपाईँको जिउनको लागि एउटा बलियो आधार हो होइन। किनभने मान्छे किन जवानीमा सुसाइड गर्छन्, समय हुँदा हुँदै पनि किन सुसाइड गर्छन्, किन हरेस खान्छन् होइन, किनकि त्यो सही सम्बन्धले सही बाटो देखाउन नसक्दा होइन, सही सम्बन्धले त्यो सम्बन्धलाई जोगाउन नसक्दाखेरि कमजोर सम्बन्धले चाहिँ मान्छेलाई कमजोर बनाउँछ कि। त्यही भएर बलियो सम्बन्ध हुनुपर्छ, चाहे त्यो फ्रेन्डसिपमा होस्, चाहे माया प्रीतिमा होस्, श्रीमान श्रीमतीमा, बुवा छोरा उसमा, सबैमा त्यो हुनु जरुरी छ।
विवाह,
विवाह एउटा जीवनलाई डोर्याउने एउटा माध्यम होइन। हुन त सिंह एक्लैले पनि जीवन बिताएका छन् छन चाहिँ होइन। विवाह भनेको चाहिँ धेरै परसम्म पुग्नको लागि एउटा बहाना चाहिन्छ क्या, रिजन चाहिन्छ क्या। विवाह भनेको चाहिँ एउटा जिम्मेवारी उठाउनु पऱ्यो नि होइन। त्यो जीवनलाई परसम्म पुर्याउनु, मेरो आफ्नो जीवनलाई परसम्म पुर्याउन डुङ्गाको काम गर्छ विवाहले होइन। किनकि म त्यो जीवनको सागर तर्नु छ, त्यो डुङ्गामा सवार भएर म त्यो सागर, जीवनको सागर तर्छु।
श्रीमती,
विवाह भने श्रीमती, श्रीमती त्यही डुङ्गामा सवार हुने अर्को एउटा त्यो ख्याउने भन्छ नि होइन, त्यो ख्याउँछन् नि, के भन्छ त्यसलाई, त्यो ख्याउनेलाई के भन्छ, चलाउनेलाई के भन्छ त्यसलाई, ख्याउनेलाई के भन्छ, त्यो
यात्री, माझी दाइ, डुङ्गा चलाउने के भन्छ खै
के भन्छ त्यसलाई भन्न जे होस् बुझ्नुभयो भन्न खोजेको होइन।
बुझेँ मैले।
डुङ्गामा खाली हात छु भने त मेरो डुङ्गालाई म तारेर पारिसम्म लान सक्दिनँ नि त। त्यो डुङ्गा ख्याउने
ए त्यो बोटको त्यो के
बोर्डमा हुन्छ नि एउटा ख्याउने क्या, के भन्छ त्यसलाई, ठ्याक्क आएन।
जे होस् त्यही
मलाई सहज, मेरो जीवनमा सहजै डुङ्गामा, जीवनको डुङ्गामा यात्रा गर्दा मलाई पार लगाउनलाई सहज बनिदिने त्यो डुङ्गाको साधन, साधनै भन्दा त राम्रो सुन्दैन रहेछ होइन, तर मलाई भन्न आएन ठ्याक्कै त्यो के भन्छ त्यसलाई, के
साधन, पानी खियाउने त्यो के भन्छ
डुङ्गा ख्याउने, जे होस् बुझ्नुभयो,
त्यो सबैले बुझ्नुभयो।
भन्न आएन होइन, तर त्यही नै हो।
खुसी, ह्याप्पिनेस
ह्याप्पिनेस भनेको चाहिँ थेरापी हो होइन। थेरापी भनेको बुझ्नुभयो नि होइन, त्यसले तपाईँलाई सहज बनाउँछ।
बुझेँ।
जसरी शरीरलाई पीडा भइरहेको शरीरलाई थेरापीले सहज बनाउँछ नि, त्यस्तै गरी खुसीले चाहिँ सहज बनाउँछ, तपाईँको दिनचर्यालाई सहज बनाउँछ खुसीले, र त्यो जरुरी छ।
खुसी कुनै पनि अवस्थामा आउन सक्छ होइन। म चाहिँ त्यसरी लिन्छु, एउटा ट्रिटमेन्ट हो खुसी भनेको चाहिँ।
सन्तान।
सन्तान एउटा उमेर अनुसार अभिभावकले जुन निर्वाह गर्नुपर्ने जुन रोल हुन्छ, कसैको लागि बाँचिदिनुपर्ने भूमिका हुन्छ नि। जस्तो म अहिले मेरो लागि भन्दा मेरो सन्तानको लागि भूमिका बढी निर्वाह गरिरहेको छु होइन। अनि सन्तान एउटा लेसन पनि हो, पाठ, जसले गर्दा म हिजोको दिनमा सानो हुँदाखेरि बुवाको मर्म मैले बुझेको थिइनँ होइन। मेरो बुवाले कति दुःख गर्नुभयो, कतिको सहज गर्नुभयो मेरो लागि भनेर। तर जसै अहिले म बुवा बनेँ, सन्तानको बुवा बनेँ, ओहो मेरो बुवा कतिको चाहिँ के अरे मेरो लागि के अरे उपयुक्त हुनुहुँदो रहेछ, मेरो लागि कति चाहिँ सेक्रिफाइस गर्नुभएको रहेछ भनेर बाउ बन्ने अनुभव जुन मैले मेरो बुवाप्रति झन् बढी रेस्पेक्ट बढेको छ क्या मेरो सन्तानले गर्दाखेरि कि। अनि त्यो अभिभावक बनेर जुन सन्तानको अभिभावक बनेर चाहिँ जुन जिम्मेवारी पुरा गर्नु सक्छौँ नि हामी, त्यो अर्को अर्को लेभलको एउटा खुसी छ त्यसमा होइन। सन्तानले चाहिँ बाँकी रहेको जीवनलाई अझ धेरै परसम्म डोर्याउने एउटा माध्यम हो।
ठिक छ, अब धेरै लामो कुराकानी पनि गरिसक्यौँ हामीले। अब जाँदा जाँदै चाहिँ एउटा मिठो गीत सुनेर हामी कार्यक्रमलाई क्लोज गर्छौँ।
बिट मार्छौँ।
हजुर, के अझै कुरा गर्न मन छ कि दाइलाई? गीत कुन गाउँ
होइन, गीत गाउनु भनेपछि त म कन्फ्युज हुन्छु क्या, सर्र छरिन्छ होइन, कुन चाहिँ गीत टिपाउँ भन्ने हुन्छ क्या।
मिक्स गरेर गाइदिनुहोस् न त म्यासअपमा।
ओके। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनियाँ सारा। तिमी फुल म काँडा, तिमीसम्म म डाँडा, तिमीमै हराउँछ मेरो दुनियाँ सारा। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ।
वाउ,
Thank you.
मिठो गीत गाउनुहुन्छ। गीत लेख्दाखेरि चाहिँ के सोचेर अनि कस्तो खालको इन्भाइरोमेन्ट चाहिन्छ तपाईँलाई?
मलाई चाहिँ विषयवस्तुले छुनुपर्छ कुनै पनि, जस्तै दुईजना प्रेमी प्रेमिका पानी परिरहेको छ, अरू सबै पानीबाट भिज्छौँ हामी भनेर ओत लागेका छन्, घरतिर छिरेका छन् केही भन्दा, तर दुईजना चाहिँ बिन्दास त्यो पानीले भिज्दाखेरि पनि मजा आइरहेछ होइन, त्यसमा पनि माया फिल भइरहेछ, न चिसोको प्रब्लम छ होइन, न पानीले भिजिरहेको, पुरै भिजिसकेका छौँ र पनि पुरै मायाले भिजाए जस्तो होइन। त्यो दुवैजना साइलेन्टली एकअर्कासँग त्यो थन्डरसँग पनि नडराइकन होइन, एकअर्काको विश्वासमा जब अगाडि बढेको भन्ने एउटा थिम पाएँ भने गीत बन्यो। अहिलेको जस्तो त पुरै डेटिङ भेटिङ त हुँदैन थियो नि त होइन, पानीले भिजिराखेका छौँ र पनि हिँड्दाखेरि बेला बेलामा हल्का मात्रै टच हुँदाखेरि पनि त्यो संसारै पाए जस्तो होइन, जस त्यो होइन।
हो, त्यो फिल गर्नु भएको छ भनेपछि। ओके,
अनि हो त्यस्तै कुनै थिम भयो भने चाहिँ नि मलाई लेख्न सजिलो हुन्छ, किनभने पहिला शब्द कोरेर म थिम बनाउँदिनँ, मेरोमा चाहिँ पहिला कन्सेप्ट हुन्छ, थिम हुन्छ, अनि शब्द भर्छु म गीत लेख्दा।
अब एउटै प्याटर्नको गीत हुन्छ यस कुमारको भन्नुहुन्छ के, उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
अब यस कुमारले त अब सुगम पोखरेलको प्याटर्न गऱ्यो भने त सुगम पोखरेलको कपी गरे जस्तो भयो नि त म।
किन किशोर कुमारको आफ्नै प्याटर्न, मोहम्मद रफीको अर्कै, रामेश्वर ढकालजी आफ्नै, के अरे स्वर सम्राट हाम्रो नारायण सरको आफ्नै, भक्तराज सरको आफ्नै छ नि त। अब नारायण गोपालको जस्तो भएन, के अरे हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको जस्तो भएन भक्तराजज्यूलाई भन्न मिले त? मिलेन नि त। मेरै कलर आउँछ र त यस कुमारको गीत यस कुमारसँगै नमिले, कलर नआए त म त चोर भइहालेँ नि फेरि अरूकोसँग मिल्यो भने त होइन। यस कुमारको गीत सुन्ने बित्तिकै ए यो चाहिँ यस कुमारको हो भनेर चिन्नु पर्यो होइन।
हो भनेर चिन्नु
हो बरु थिम एउटै हुनु भएन, कम्पोज एउटै हुनु भएन, तर के लेख्ने पनि एउटै, सङ्गीत गर्ने पनि एउटै, गाउने स्वर त्यही हो, गाउने स्टाइल योभन्दा फरक तरिकाको हुँदैन होइन। अब कि त यस कुमारले ऱ्याप गाउनु पर्यो होइन, ऱ्याप गाएपछि फरक लाग्ला, त्यसमा पनि सेन्टिमेन्ट छिर्छ यस कुमारले गायो भने त।
डिफ्रेन्ट हुन्छ। अब जाँदा जाँदै यस कुमारलाई चिनाएको गीत एउटा
कुन चाहिँ हो यस कुमारले चिनाएको गीत?
त्यही उही बाटोमुनिको फुल, त्यही त होला बढी हजुरलाई यस कुमार।
तिमीलाई कुनै पल कि
अर्को मैले छोएको होइन र, त्यही त हो नि हजुरलाई बढी यस कुमार भनेर चिनिएको गीत त यही त हो।
पानी? ओके, अघि मैले भने त परिचय त्यही गीतको छ।
अनि हो नि
सधैँ म रमेको हुन्छु आफ्नै छायाको साथमा, सधैँ म रमेको हुन्छु आफ्नै छायाको साथमा, बुझ्नै सकिन मैले, बुझ्नै सकिन मैले, कुनी के राख्या छ जातमा, कुनी के राख्या छ जातमा, दक्षिणको घाम हुँ म पश्चिममा ढल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you.
यो लास्टको नआऊ मेरो सामु तिमी मैले छोएको पानी चल्दैन भनेर चसक्कै हुने के दाइ,
है त्यही त, अब यो गीतमा पनि चलचित्रमा भने जस्तै जस्तो समय सापेक्ष र समाजमै भइरहेको कुराहरू
कस्तो मिठो छ के शब्द, मिठो लाग्छ, मिठो देखिन्छ सबै कुरा है।
आइदियो पनि होइन, त्यो परिचित रहन्छ नि, आफ्नो लाग्छ कि, त्यो राम्रो हुन्छ।
हो हस् दाइ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you, thank you, thank you, thank you, thank you.
फेरि फेरि पनि कुरा गर्न पाऊ र केही भन्नुहुन्छ भने।
हाम्रो रचना बहिनीको पोडकास्टमा पहिलोचोटि र धेरै समयको अन्तरालपछि कतिपय कुरा रिपिट पनि भयो होलान् होइन, कतिपय नयाँ कुराहरू पनि आयो होलान्। यस कुमारको इन्टरभ्यू हेर्दाखेरि धेरैजना चाहिँ हुनुहुन्छ यो मान्छेले के बोल्छ भन्ने कुरो राम्रोसँग थाहा छ धेरैलाई होइन। हामीलाई सुनिदिनु भयो, सही दिनुभयो हामीलाई। कति एक घन्टा, एक घन्टा। आशा छ यहाँहरूलाई रमाइलो लाग्छ र thank you very much, हामीलाई एक घन्टा सुनिदिनु भयो र फलो गर्नुहोस् रचना गौतम पोडकास्ट, यहाँ धेरै माया दिनुहोला। Thank you very much.